आउँदैन उसले।
हो र, ल यतिकै आउँछ यो।
यतिकै आउँछ।
होइन होला।
हो, त्यो किस गर्दा नि फिल आइरहेको थियो। I mean
मान्छे सेक्सुअली सेटिस्फाई छैन भने पनि मान्छेले त्यो स्टेप लिन सक्ने भयो। त्यसैले हामीले त्यो सब्जेक्टमा चाहिँ, त्यो इस्युमा चाहिँ वर्कआउट गऱ्यौँ एज अ कपाल भने पोसिबिलिटी हेर्ने हो नि त। हामीले चाहिँ सम्बन्धलाई कसरी बचाउने, डिभोर्स गर्ने भन्दा पनि कसरी चाहिँ हामीले बचाउन सकिन्छ, कहाँनिर हामी चाहिँ चुकेका छौँ, मैले सुधार्न सक्ने ठाउँहरू के थिए त, मेरो पार्टनरलाई के कुरा चाहिँ उसलाई ट्रिगर गरिरहेछ त, होइन। कोसिस हरदम चाहिँ बचाउनलाई गर्नुपर्छ भन्ने हो। र यति भन्दा भन्दै फेरि आफ्नो मेन्टल हेल्थमै प्रब्लम आउने गरेर अब हामीसँग जोडिएका परिवारहरूलाई नै सबैजनालाई स्ट्रेसमा राखेर सम्बन्ध बचाउनुभन्दा कुनै हकमा चाहिँ छुटेकै राम्रो।
कोही साथीलाई त सुम्पिन सक्दैनौ नि त फेरि, भन्न खोजेको कोही साथीसँग त सेक्स हुँदैन नि त।
अब यो कुरा हाम्रो सोसाइटीमा अलि आफ्नो लडाइँ लड्नुपर्छ र आफ्नो लागि जो उभिन सक्दैन त्यो मान्छे चाहिँ कायर हो, होइन। हामी चाह्यौँ भने आफूलाई जस्तो सुकै रूपमा पनि परिवर्तन गर्न सक्छौँ।
भनेको त्यो क्यारेक्टरमा त रहँदाखेरि तपाईँलाई चाहिँ केटीहरू नै मन पर्थ्यो?
त्यस्तो केटी मन पर्थ्यो भन्दा पनि
भनेको त्यही भन्नु भयो नि त नि, भ्रम हो त जीवन।
हजुर, सत्य अटल हुन्छ। भ्रम जीवन होइन, हामीले चाहिँ बनाएको। केटा पनि डक्टर, केटी पनि डक्टर, तर केटा जब हाम्रो सोसाइटीको प्र्याक्टिस है यो चाहिँ नर्मल, केटा पनि काम गरेर आउनुहुन्छ, केटी पनि काम गरेर आउनुहुन्छ, तर केटी चाहिँ अहिले वर्किङ वुमनहरू चाहिँ डबल ड्युटी निभाइरहनु भएको छ कि धेरै केसमा। अनि घर पनि सम्हाल्नुपर्छ, परिवार पनि सम्हाल्नुपर्छ, काम पनि सम्हाल्नुपर्छ। फेरि वर्किङ प्लेसमा चाहिँ ऊ चाहिँ विवाहित नारी हो अथवा कसैको बुहारी हो, छोरी हो भनेर त्यो प्रिभिलेज छैन कि लेस काम गर्ने।
हुँदैन।
सो that I think महिलाहरू अलिकति मेन्टल्ली आफूलाई हेभी फिल गरेको अवस्था मैले पनि महसुस गर्छु र धेरै पुरुषहरूको बुझाइ चाहिँ महिलालाई लिएर एकदमै ग्रान्टेड छ।
Stories with Sujan.
Hello hello Sujanji, how are you?
hello hello, नमस्ते। I'm good, all good.
Okay, नमस्ते।
तपाईँलाई कस्तो छ?
फिलिङ अलिअलि नर्भस।
हो,
हजुर,
सदा म हुन्थेँ, आज तपाईँ हुनुभयो।
होइन, जो पनि हुन्छ।
तर म कहिलेकाहीँ चाहिँ गर्दै गर्दाखेरि कुनै कुनै एपिसोडको बेलामा चाहिँ नर्भस हुन्छु। अनेस्टली भनेको नर्भसनेस चाहिँ के को लागि हुँदो रहेछ भनेदेखि त्यो ला मैले आज कस्तो कुरा गर्न सक्छु, मेरो नलेजले भ्याउँछ कि भ्याउँदैन। लेमेन भएर कुरा गर्दाखेरि पनि जस्तो जजमेन्ट त हुन्छ नि त फेरि कमेन्ट बक्समा
त्यता ध्यान नदिने, जस्ट फोकस on यो वर्कमा फोकस गर्ने, इम्प्रुभमेन्ट गर्ने, होइन।
नदिने, तर पढेर सुनाइदिन्छन् यसरी।
Every episode you're learning something नि त,
या यो त मेरो त क्लास जस्तो भइरहेछ, जस्तो हप्तामा एक दिन चाहिँ क्लास लिन जान्छु एक टुक्रा स्टुडियोमा भनेर भने जस्तो त्यो टाइपको
होइन? हो। ए, स्टुडियोको नामै एक टुक्रा हो? अल राइट, ओके।
एक टुक्रा हो हाम्रो, एक टुक्रा production.
A okay,
Mira shadow of rainbow है, ट्रेलर गजब छ, मजा आयो मलाई चाहिँ हेर्दाखेरि।
हजुर, गजब छ। मजा। हामी के रोलमै छौँ?
रोलमा छौँ अब
ए अल राइट, ए ओके, हजुर
होइन। ट्रेलर आयो, हेरेँ, एकदमै गजब लाग्यो।
हजुर।
र विषयहरू ट्रेलरमा समावेश भएको र मैले देखेको विषयहरू धेरै भनेको एकदमै मिक्स्ड, धेरै एउटै कथामा पनि धेरै उसको त्यो क्यारेक्टरहरूको लाइफको आएको धेरै पाटोहरूलाई चाहिँ समेटेर चाहिँ एउटा ट्रेलर बनाएको छ। सिनेमा पनि त्यही नै छ होइन।
हजुर
मजा आयो हेर्दाखेरि। र जस्तो धेरै सोसाइटीका धेरै चिजहरू, डिभोर्सका कुराहरूदेखि लिएर सेक्सका कुराहरूदेखि लिएर चाहिँ जीवन दर्शनका कुराहरू, अनि त्यस पछाडि जेन्डरका कुराहरू, अटिजमको कुरा एकदमै अहिले चर्चा भइरहने विषय, यस्तो विषयहरूमा बनेको सिनेमा होइन यो।
हजुर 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 हजुर।
र आज हामी चाहिँ विशेष त हामीसँग हुनुहुन्छ अनिता पण्डित, जो चाहिँ एक्ट्रेस, डिरेक्टर, प्रड्युसर, राइटर र जीवन दर्शन सम्बन्धी चाहिँ उहाँसँग नलेज छ, ज्ञान छ। जीवन दर्शनको बारेमा चाहिँ उहाँको ज्ञान त छँदैछ, उहाँले राम्रो रिसर्च पनि गर्नुभएको छ सिनेमा मेकिङको प्रोसेसदेखि लिएर अहिलेसम्ममा। पर्सनली कुरा गर्दाखेरि पनि मलाई चाहिँ तपाईँ कति धेरै ज्ञान भएको मान्छे होला भने जस्तो लागेर पनि आज यो जुरिरहेछ होइन।
हस्, धन्यवाद हजुरलाई, Thank you, धन्यवाद।
स्वागत छ। मिरा स्याडो अफ रेनबो के हो?
मिरा स्याडो अफ रेनबो चाहिँ एउटा सिनेमा हो, होइन। हजुरले भने जस्तै यसमा चाहिँ हामीले धेरै लेयर्सहरू, एउटा फिमेलको पर्सपेक्टिभबाट भन्ने चाहिँ कोसिस गरिएको छ, तर त्यसमा पनि मल्टिडाइमेन्सनल लेयर्सहरू जसले चाहिँ एउटा मान्छेले जीवनमा कुन कुन कुराहरू चाहिँ फेस गर्नु परिरहेको हुन्छ, एउटा मात्रै होइन, उसको अब प्रोफेसनलदेखि लिएर फ्यामिलीको कुराहरू, उसको आफ्नै सेक्सुअल ओरिएन्टेसनको कुराहरूदेखि लिएर इभन आध्यात्मिक एउटा जुन पथ हुन्छ नि बाटो, त्यो हिँड्नलाई चाहिँ लाइफको उतार चढावले कसरी हामीलाई उत्प्रेरित गर्छ, यावत मैले चाहिँ सानोदेखि माथिसम्मको लेयर्सहरू जस्तो विजडमको लेयरसम्म चाहिँ हामीले त्यसलाई समेट्ने चाहिँ कोसिस गरेका छौँ।
हजुर हजुर हजुर। यो यति धेरै विषय समेट्न, सिनेमामा समेट्न चाहिँ तपाईँ आफै राइटर हुनुहुन्छ, तपाईँ आफै डिरेक्टर हुनुहुन्छ, एक्ट्रेस पनि हुनुहुन्छ, प्रड्युसर पनि हुनुहुन्छ होइन?
हजुर हजुर
यो विविध पाटोहरू सम्हाल्नुपर्ने चिज त छँदैछ। मेन चिज भनेको त कन्टेन्ट भइ नै हाल्यो होइन सिनेमाको लागि, कथा, कन्टेन्ट अथवा कथा बनाउनलाई गर्नुपर्ने रिसर्च, त्यसको लागि चाहिँ हजुरले के के गर्नुभयो कथा बनाउनलाई?
हजुर हजुर
यो चिजहरू जति चिजहरू समेट्नु भएको छ त्यसलाई बुझ्नु पऱ्यो होला, न्याय दिनु पऱ्यो होला। अब कति न्याय गर्नुभएको छ त्यो त सिनेमा हेर्न बाँकी नै छ, आज पनि अलिअलि थाहा हुने नै छ होइन कति न्याय गर्नुभएको छ भनेर।
हजुर हजुर हजुर।
यो चाहिँ कति गाह्रो भयो अथवा कति कति समय लागेको थियो यसको रिसर्चको लागि चाहिँ?
Story writing फर्स्टमा अब कस्तो भयो भने म चाहिँ इमेजिनेसनबाट नै यो कुराहरू चाहिँ फिगर आउट गर्छु र सँगसँगै समाजमा देखेका होइन साथीभाइका सम्बन्धहरू, आफ्नै रिलेसनसिप यावत कुराहरूबाट एउटा लेसन लर्निङ गरिन्छ होइन।
हजुर हजुर हजुर
त्यो कुरालाई नै स्टोरीको फर्ममा अहिलेको जुन जेनेरेसन छ त्यसले चाहिँ कसरी बुझ्न सक्छ समसामयिक कुराहरूलाई नै, तर त्यसमा अब मेरो भिजुलाइजेसन, इमेजिनेसन, आफ्नो एउटा ट्यालेन्ट भनौँ न, त्यहाँबाट पनि उत्प्रेरित भएर सँगसँगै रिसर्च पनि गरियो, किनभने यसमा अटिजमको कन्टेन्टलाई पनि हालिएको छ। त्यो चाहिँ मेडिकल साइन्सको सब्जेक्ट भएको हुनाले त्यसमा चाहिँ हजुरको इन्फर्मेसनहरू एकदमै राइट हुनुपर्छ।
हजुर
त्यो हुनाले एउटा डिप रिसर्च गरियो, सँगसँगै mix form of imagination, research र देखेका कथाहरू भनौँ न।
ओके, सिनेमाको बारेमा फेरि हामी अब यो एपिसोड नै मेबी सिनेमाकैमा जे जे विषयहरू समेट्नु भएको छ त्यही विषयहरूमा नै केन्द्रित रहेर कुराकानी हुनेछन्। सबैभन्दा सुरुमा चाहिँ मलाई सेक्स कम्प्याटेबलको पनि इस्यु छ त्यसमा होइन?
हजुर हजुर।
यो चाहिँ यो यसमा देखाउन खोज्नुभएको अथवा भन्न खोजेको अथवा तपाईँको के के हो यो यसमा चाहिँ?
यो चाहिँ के हो भनेपछि हामीले एउटा स्टोरी जुन उठाएको छौँ त्यसमा हस्बेन्ड एन्ड वाइफको रिलेसनसिप नै मुख्य त्यसको आधार भनौँ न। त्यो भावनाले कुनै पनि रिलेसनसिप तोडिनुको अगाडि एउटा ठुलो लामो चाहिँ जर्नी तय गरेको हुन्छ होइन। त्यो जर्नीको एउटा वान अफ the part हो चाहिँ हाम्रो लाइफमा लुकेर रहेको विषय सेक्सुअल्ली कतिको कम्प्याटेबल छ त कपल्सहरू, त्यो पनि भएको हुनाले सेक्सुअल्ली कम्प्याटेबल हुनु कतिको जरुरी छ। त्यसमा चाहिँ के कुरा आउँछ भने हजुरको एउटा मेल र फिमेल भन्ने बित्तिकै दुईवटा जेन्डरहरू, उनीहरूको छुट्टै छुट्टै आकाङ्क्षाहरू हुन्छन्। फिजिकल रिलेसनसिपलाई लिएर पनि होइन, एउटा मेलले फिल गर्ने र फिमेलले फिल गर्ने इन्टायरली डिफ्रेन्ट कुरा छ। त्यसलाई चाहिँ पुरुषले महिलाको आकाङ्क्षा बुझ्नु जरुरी छ र महिलाले पनि पुरुषले के चाहन्छ त्यो बुझ्नु जरुरी छ र त्यसमा राम्रोसँग कम्युनिकेसन हुनु जरुरी छ। त्यो कम्युनिकेसन पछि चाहिँ एउटा मिसअन्डरस्ट्यान्ड भएको सिचुएसन हुन्छ, त्यो ग्याप चाहिँ मेटिन सक्छ। यदि त्यो कुरामा चाहिँ हामीले काम गरेन भने यसले एउटा सम्बन्धलाई टुटाउने बाटोको मुख्य जरा भनौँ न त्यहीँबाट चाहिँ सुरु भएको हुन्छ। जुन कुरा हामीले सम्बन्ध टुटिसकेपछि किन टुट्यो भनेर त्यो पाटोलाई ध्यान दिँदैनौँ, अरू बाहिरी पाटोहरूलाई चाहिँ यो कारणले टुट्यो भन्छौँ, तर त्यो मुख्य लुकेर रहेको एउटा के भनौँ सब्जेक्ट हो। त्यसमा चाहिँ एकदम मजाले अहिलेको कपल्सहरूले चाहिँ त्यो कुरालाई बुझ्नु जरुरी छ। त्यसैले आफ्नो सेक्सुअल डिजायर्सहरू कम्प्लिटली खुलेर आफ्नो पार्टनरसँग चाहिँ कम्युनिकेट गर्नुपर्छ र कम्युनिकेसनबाट धेरै प्रब्लमहरू चाहिँ सल्भ हुन सक्छन् जस्तो लागेर एउटा शिक्षाको रूपमा हामीले चाहिँ सिनेमामा त्यसलाई पनि ओगट्ने कोसिस गरेका छौँ।
भनेको त्यो कम्प्याटेबल हुन जरुरी छ त्यसमा चाहिँ प्रेम अथवा भेरियस चिजहरूले म्याटर गर्दैन भनेको फिजिकल रिलेसनसिप अथवा भनौँ सेक्स होइन, त्यो चाहिँ दुईजना बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ अथवा चाहना इच्छाहरू पुरा हुनैपर्छ।
त्यसलाई त्यसमा अब धेरै कुराहरू चाहिँ म्याटर गर्छ। फर्स्टमा प्रेम भनेको नै एकले अर्काको अस्तित्वलाई बुझ्नु हो होइन। यदि एकले अर्काको अस्तित्वलाई रेस्पेक्ट गरिन्छ तब मात्रै हामीले त्यहाँनिर चाहिँ प्रेम भएको अवस्थालाई पाउन सक्छौँ। प्रेम भनेको चाहिँ दुईजना बिच हुने अट्र्याक्सनभन्दा धेरै माथिको चाहिँ एउटा शब्द यति भारी छ, त्यस कारणले सबै चिज हुनुपर्छ। प्रेम गर्ने भनेको नै आफ्नो पार्टनरमा भएका कमी कमजोरीहरूलाई चाहिँ सुधारेर ऊ पर्फेक्ट नहुन सक्छ, उसलाई कसरी बुझ्ने र उसमा भएको कमी कमजोरीहरूलाई मेरो आफ्नो बौद्धिकताले कसरी चाहिँ उसलाई कम्प्याटेबल बनाउन सक्छ, त्यसको एउटा मात्र सोल्युसन भनेको चाहिँ कुराकानी, कम्युनिकेसन होइन। त्यो हुनाले सबै कुराहरू फ्याक्टरहरू जरुरी छ र सबभन्दा मेन फ्याक्टर भनेकै लभ हो। लभ भनेकै फेरि अघि मैले भने जस्तो एकअर्कालाई बुझ्नु हो र एकअर्कालाई स्वीकार गर्नु हो। हजुर।
भनेको त्यसपछि नत्र भनेदेखि यदि स्वीकार्न सकेन, सबै चिजहरूमा कम्प्याटेबल भएन भनेदेखि चाहिँ डिभोर्स हुने भएन, भनेको सम्बन्ध विच्छेद हुने भयो।
सम्बन्ध विच्छेद भनेको हजुर, सम्बन्ध खास गरी विवाहमा सम्बन्ध विच्छेद भन्ने बित्तिकै दुईजना मात्रै इन्भल्भ हुँदैन।
प्रेममा होस् अथवा विवाहमा होस्।
हाम्रो जस्तो सोसाइटी भनौँ, एसियन सोसाइटीमा चाहिँ विवाहमा फ्यामिली पनि इन्भल्भ भएको हुन्छ, फ्यामिलीको छुट्टै खालको त्यहाँनिर पृष्ठभूमि हुन्छ होइन। त्यो नहोस्, कसरी त्यसलाई चाहिँ हामीले रोक्ने, कसरी त्यसलाई नहुनबाट बचाउने, हुन सक्ने सम्बन्ध विच्छेदहरूको भनौँ न पहिलो उपचार चाहिँ मान्छे सेक्सुअली सेटिस्फाई छैन भने पनि मान्छेले त्यो स्टेप लिन सक्ने भयो। त्यसैले हामीले त्यो सब्जेक्टमा चाहिँ, त्यो इस्युमा चाहिँ वर्कआउट गऱ्यौँ एज अ कपाल भने पोसिबिलिटी हेर्ने हो नि त। हामीले चाहिँ सम्बन्धलाई कसरी बचाउने, डिभोर्स गर्ने भन्दा पनि कसरी चाहिँ हामीले बचाउन सकिन्छ, कहाँनिर हामी चाहिँ चुकेका छौँ। I think त्यो कुरा भनौँ न अहिलेको लागि।
सबै चिजहरू मिलेन भने त डिभोर्स पनि not bad होइन। भनेको डिभोर्स भन्ने चिज पनि त खराब अथवा त्यो चाहिँ गलत हो भन्न त I don't know, हाम्रो सोसाइटीले भन्ला अथवा महिलाहरूलाई गाह्रो हुन्छ होला अथवा पुरुषलाई पनि गाह्रो हुन्छ होला डिभोर्स भन्ने चिजसँग, अथवा सम्बन्ध त टिकिरहेकै राम्रो नै हुन्छ। तर यदि सबै चिजहरू मिलिरहेको छैन अथवा झगडा गरेर दिनेपछि त्यो नर्कमा बाँचे जसरी अथवा बसे जसरी चाहिँ बस्नुभन्दा त डिभोर्स गर्नु पनि त राम्रो राम्रो चिज हो नि त। त्यहाँ त्यो हकमा, त्यो त्यहाँनिरको हकको लागि त डिभोर्स त एकदमै राम्रो स्वर्ग हो नि त होइन।
हजुर। अब त्यसलाई म कुन तरिकाले एक्सप्लेन गरौँ, अलिकति स्पिरिचुअल ढङ्गले एक्सप्लेन गर्छु है। आध्यात्मिक तरिकाले अथवा हाम्रो अरू हिसाबले भन्नुपर्दाखेरि चाहिँ जन्म, मृत्यु र विवाह चाहिँ माथि नै तय गरिएका हुन्छन्। यो चाहिँ हामीले छान्ने कुरा होइन, यो चाहिँ हाम्रो डेस्टिनी हो भनिन्छ नि त। अब आध्यात्मिक बाटोबाट कुरा गर्ने हो भने चाहिँ यसलाई एउटा कार्मिक रिलेसनसिप पनि भन्छन्। आफ्नो भोग्नुपर्ने कर्म, आफ्नो पार्टनरसँग के के बाँकी छन् त्यो हामीले पुरा गर्नै पर्छ। अब यो भाग्य हो, भाग्यलाई भोग्नुपर्छ। तर प्र्याक्टिकल लाइफमा आएर पनि यसको एनालाइसिस गर्दाखेरि चाहिँ भाग्य छ, तर पनि हाम्रो कोसिस चाहिँ हुनुपर्छ कर्मको माध्यमबाट होइन। हामीले गर्ने कर्म के हो भनेपछि यदि नराम्रो पार्टनर परेको हकमा हजुरले भनेको जस्तो त्यहाँनिर अब फिजिकल अब्युजको कुराहरू आए, मेन्टल अब्युजको कुराहरू आए, त्यो सहेर बस्नु त गलत होइन, किनभने मेन्टल हेल्थ भन्ने कुरा चाहिँ दुवै पक्षलाई एकदमै म्याटर गर्ने कुरा हो। तर पनि मेरो अझै पनि एउटा कोसिस चाहिँ नभएको राम्रो, कसरी बचाउन सकिन्छ। तर पनि डिस्टर्ब भएर दुईजनाकै लाइफलाई हेल बनाएर, नर्क जस्तो बनाएर त्यो सम्बन्धलाई बचाउनु भन्दा चाहिँ छुटेकै राम्रो। तर पनि कोसिस चाहिँ हरदम आफ्नो तर्फबाट यो हुनुपर्छ कि कमी कमजोरीहरू मबाट के भयो त, मैले सुधार्न सक्ने ठाउँहरू के थिए त, मेरो पार्टनरलाई के कुरा चाहिँ उसलाई ट्रिगर गरिरहेछ त होइन। कोसिस हरदम चाहिँ बचाउनलाई गर्नुपर्छ भन्ने हो। र यति भन्दा भन्दै फेरि आफ्नो मेन्टल हेल्थमै प्रब्लम आउने गरेर अब हामीसँग जोडिएका परिवारहरूलाई नै सबैजनालाई स्ट्रेसमा राखेर सम्बन्ध बचाउनुभन्दा कुनै हकमा चाहिँ छुटेकै राम्रो। तर पनि अहिले जसरी एउटा फ्लोमा गइरहेछ डिभोर्स भनौँ न एकदमै नर्मल भइसक्यो। त्यो हुँदाखेरि हाम्रो सोसाइटीको जुन स्ट्रक्चर छ, जुन हाम्रो मिलेर बस्ने एउटा हाम्रो भनौँ न संस्कृति अनुसार यति सजिलो चाहिँ हुनु भएन। ठुलै घटनाहरू घटेको केसमा त्यसको लागि कानुनी परामर्श पनि छ होइन। तर मैले भने नि सर्ट आउट गर्न सकिन्छ भने त्यो लेभलसम्म चाहिँ दुवै पक्षले कोसिस चाहिँ गर्नुपर्छ।
खुसी चाहिँ रहनु पर्यो।
जस्तो अस्ति हाम्रो के अरे सिङ्गरहरू दुईजनाको डिभोर्स भइसक्यो।
हजुर हजुर।
राजेश पायल राई र निशन भट्टराईको डिभोर्स भइसक्यो।
हजुर।
त्यस पछाडि रवि ओडमाथि पनि चाहिँ अप्राकृतिक शारीरिक सम्बन्ध राख्यो भनेर उहाँकै श्रीमतीले चाहिँ केस गर्नुभएको छ। भनेको काहीँ न काहीँ कतै न कतै यो सम्बन्ध विच्छेदमा अथवा यो यस्तो चिजहरू हुनुमा, जस्तो प्रेमका विषयमा पनि प्रेम गर्यो पछि ब्रेकअप हुन्छ, त्यस पछाडि फेरि मुद्दा हाल्ने अथवा त्यो चिजहरू हुन्छ। यसमा पुरुषको भागबाट अथवा पुरुषको पक्षबाट गर्ने वकालत अथवा चिजहरू फरक छन् होला। एउटा महिलाले के सोध्छ अथवा के उसको मेन्टालिटीमा के हुन्छ कि आफ्नो श्रीमानका लागि, आफ्नो प्रेमिका लागि चाहिँ ऊ मुद्दा हाल्न अथवा ऊ हदैसम्मको सजाय एक्सन लिनलाई चाहिँ ऊ तयार हुन्छ?
एक्सन लिन।
तपाईँको सिनेमामा पनि त्यस्तै भनेको त्यो चिजहरू समेटिएको छ फेरि।
हाम्रो हजुर हजुर हजुर, अहिले भन्नुपर्दा समाज चाहिँ यो रोगले ग्रस्त छ भनौँ न, किनभने त्यही हो, फेरि कुरा आउँछ अन्डरस्ट्यान्डिङमै होइन। र के छ भने सोसाइटीमा एउटा ह्युज लेभलको विजडम चाहिँ हुनुपर्छ, पुरुष महिला दुइटैमा र परिवारको मान्छेहरूमा पनि। एकले अर्काको जुन अस्तित्व छ नि त्यसलाई चाहिँ स्वीकार गर्न नसकेको अनि कम्युनिकेसन ग्याप भएको अनि धेरै एक्सपेक्टेसन राखेको आदि इत्यादि कुराहरूले चाहिँ यो एउटा मोडमा चाहिँ मान्छे जान्छ। हजुरले कुराहरू यस्तो महिलाको हकमा र पुरुषको हकमा दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट साइकोलोजीहरू हुन्छन् होइन। के छ भने अब इन्टायर सोसाइटीलाई स्टडी गर्दाखेरि चाहिँ पुरुषहरूले महिलालाई बुझ्ने अथवा परिवारले चाहिँ भनौँ न छोरी हुँदाखेरि बुझ्ने र बुहारी हुँदाखेरि बुझ्ने यो कुराको अलिकति लेस अवेरनेस भएको र अहिलेको महिलाहरू चाहिँ बिस्तारै फाइनेन्सियली इन्डिपेन्डेन्ट बन्दै गइरहेका छन्। त्यहाँनिर के हुन्छ भने महिलाले गर्न सक्ने कम्प्रोमाइजमा चाहिँ अब के भन्नु अलि लुज भयो। पहिलाको महिलाहरू कस्तो थियो भने बाँधिएर भए पनि सम्बन्धमा बस्थे, किनभने उनीहरूमा फाइनेन्सियल फ्रिडम हुँदैन थियो, सोसाइटीको डर हुन्थ्यो। अहिले महिलाहरू के भइरहेछन् भनेपछि आफै काम गर्ने, कमाउने, आफ्नो अस्तित्वलाई एउटा नाम दिन चाहन्छन् होइन। त्यो कारणले पुरुषले पनि त्यो हकमा चाहिँ बुझ्नु जरुरी छ कि एउटा महिलालाई उसले गर्नुपर्ने इज्जत अथवा भनौँ न पुरुषको फ्यामिलीले उसको अस्तित्वलाई कसरी स्वीकार गर्ने। त्यो डक्टर छन् भनौँ न इक्जाम्पल, कपल्स नै डक्टर हुनुहुन्छ होइन, केटा पनि डक्टर केटी पनि डक्टर। तर केटा जब हाम्रो सोसाइटीको प्र्याक्टिस है यो चाहिँ नर्मल, केटा पनि काम गरेर आउनुहुन्छ केटी पनि काम गरेर आउनुहुन्छ, तर केटी चाहिँ अहिले वर्किङ वुमनहरू चाहिँ डबल ड्युटी निभाइरहनु भएको छ कि धेरै केसमा। अनि घर पनि सम्हाल्नुपर्छ, परिवार पनि सम्हाल्नुपर्छ, काम पनि सम्हाल्नुपर्छ। फेरि वर्किङ प्लेसमा चाहिँ ऊ चाहिँ विवाहित नारी हो अथवा कसैको बुहारी हो छोरी हो भनेर त्यो प्रिभिलेज छैन कि लेस काम गर्ने।
हुँदैन।
सो that I think महिलाहरू अलिकति मेन्टल्ली आफूलाई हेभी फिल गरेको अवस्था मैले पनि महसुस गर्छु र धेरै पुरुषहरूको बुझाइ चाहिँ महिलालाई लिएर एकदमै ग्रान्टेड छ। त्यो हुनाले त्यो मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन्छ अनि महिलाले आफू भ्यालु नभएको हो कि रेस्पेक्ट नभएको हो कि त्यो फिल गर्छ, त्यो साइकोलोजी कुरा भयो। अर्को आउँछ अघि मैले भनेको जस्तो हाम्रो फिजिकल रिलेसनसिपमा पनि के कति खुसी छन् त दुईजना, त्यो पनि म्याटर गर्छ। सँगसँगै अब यसमा धेरै कुराहरू छन्, भन्दा भन्दै पुरुषहरू पनि यसबाट चाहिँ ग्रसित छन्, किनभने अहिले फेरि अर्को नराम्रो एउटा ट्रेन्ड बिस्तारै चल्दै गइरहेछ होइन। कानुनले चाहिँ महिला कमजोर छिन्, हाम्रो समाज यस्तै छ भनेर अलिकति महिलाको हकमा कानुन स्ट्रङ छ र हुनु पनि पर्छ केही वर्षसम्म। त्यो हुनाले कसै कसैले चाहिँ अब यसलाई मिसयुज गरेको पनि हामीले सुन्दै आइरहेको छ। तर यति भन्दा भन्दै धेरै वुमनहरू चाहिँ I think victim नै मैले पाएको छु। इभन ठुलो ठुलो फ्यामिलीहरूमा पनि फिजिकल अब्युज हुने, कुटपिट हुने, लुकाएर राखिएको, ठुल्ठुलो पोस्टमा काम गर्ने जसले चाहिँ भनौँ न बाहिर चाहिँ महिला अधिकारको कुरा गर्नुहुन्छ, घरभित्र त्यही व्यवहार उहाँहरूको डिफ्रेन्ट हुन्छ फ्यामिलीको तर्फबाट पनि। सो महिलाहरू अलिकति हिम्मतिलो हुँदै गइरहेछन्। अल्टिमेटली हाम्रो सोसाइटीलाई घाटा नै भइरहेको छ होइन, बिग्रिँदै गइरहेको छ होइन।
त्यही भने अब जस्तो महिलालाई चाहिने चाहिँ अलि रेस्पेक्ट हो। जस्तो एउटा कुनै जे चिज पनि जीवजन्तु अथवा कसैलाई पनि केही कुरामा चित्त बुझेन भने ऊ भड्किन्छ।
हो।
उसको चित्त दुख्छ अथवा ऊ रिसाउँछ होइन। महिलाहरूलाई चाहिँ रेस्पेक्ट भएन भने अथवा उनीहरूले भनेको जस्तो अथवा उनीहरूले भनेको चिजहरू जस्तो भएन भनेदेखि चाहिँ रिसाउने अथवा यो मुद्दा मामलाका चिजहरू पनि त्यही भएर आइरहेको हो। जस्तो बाहिरै आउने अब त्यो धेरै भइसक्यो नि त यस्तो केसहरू त, अब त विकमा एउटा त नेसनल न्युज जस्तो बनिरहेको हुन्छ।
हजुर हजुर। यसको पछाडि पनि अब ठुलो साइकोलोजी नै हुन्छ होइन, हरेक कुराको पछाडि। जस्तो अहिलेको महिलाको कुरा गरौँ होइन, हामी महिला केन्द्रितै छौँ, किनभने महिलाहरू धेरै चाहिँ कस्तो हुनुहुन्छ भने इमोसनली अलिकति डिपेन्डेन्ट आफ्नो पार्टनरसँग फिल गर्नुहुन्छ। उहाँहरूले चाहिँ थोरै माया गरिदिँदाखेरि पनि एकदम चाँडो खुसी हुने, तर थोरै होइन अलिकति अब केटाको तर्फबाट चाहिँ थोरै नराम्रो खालको हार्ड वर्डहरू बोलिदिँदाखेरि पनि चाँडो दुखी हुने, यो चाहिँ महिलाहरूको प्रवृत्ति धेरै महिलाहरूको चाहिँ छ। र अर्को कुरा चाहिँ जस्तो हाम्रो अहिले जसरी हामी पालन पोषण भयौँ, अहिलेको जेनेरेसनको कुरा गरौँ, जस्तो बुवा आमाले हामीलाई कहिले पनि तिमी छोरी हो भनेर यो किसिमले चाहिँ अहिले अलि त्यो घटेको छ। र तिमी चाहिँ एउटा हाम्रो सन्तान हो, तिमीले चाहिँ पढ्नुपर्छ लेख्नुपर्छ होइन, पढाउने कुरामा पनि छोराछोरीलाई स्कुल छुट्याउने त्यो अहिले त्यस्तो छैन। त्यो मानसिकताबाट हुर्किँदै गइरहेको हुन्छ एउटा केटी, भनौँ न 25 वर्षमा उसको बिहे भयो, 25 वर्षसम्म त उसले आफ्नो बुवा आमाको समानता नै फिल गरिरहन्छ। एकैचोटि बिहे गरेर अब अर्काको घरमा जाँदाखेरि उसले त्यो व्यवहारमा पाउने डिफ्रेन्स होइन, उसलाई आफ्नो मान्छेबाट एक त टाढा बस्नुपर्छ, त्यो कारणले पनि उसले अलिकति माया चाहिँ खोजेकी हुन्छ आफ्नो हस्बेन्डको तर्फबाट। र जेनेरेसन ग्याप भएको हिसाबले पनि सासू ससुराहरूले त्यो फिल गर्न सक्नुहुन्न, उहाँहरूले चाहिँ बुहारी हो र बुहारीको यो कर्तव्य हुन्छ धेरैको केसमा है, त्यो फिल गर्ने भए हुनाले ऊ चाहिँ I think marriage पछि नै जुन व्यवहारमा आउने चेन्जेसहरूलाई लिएर अलिकति मानसिक रूपमा चाहिँ उसलाई थोरै ह्याम्पर परेको हुन्छ। त्यो केसमा अब हस्बेन्ड सपोर्टिभ हुनुहुन्छ, हस्बेन्डले उसको फिलिङ्सहरू बुझिदिनु भयो भने सानो सानो कुरामा एउटा केटी मान्छेले चाहिँ कम्प्रोमाइज नै गर्छ। र केटी मान्छेको लागि विवाह भन्ने कुरा धेरै म्याटर पनि गर्छ होइन।
ए।
जस्तो उसले चाहिँ सकेसम्म आफ्नो सम्बन्ध नतोडौँ, सम्बन्ध तोडेपछि आफ्नो बुवा आमालाई पनि जुन पर्न जाने एउटा छ नि त्यो पनि नदिउँ, सकेसम्म आफ्नो घर सम्हालौँ भन्ने चाहिँ लगभग धेरै केटीको सोचाइमा त्यस्तो हुन्छ। तर त्यहाँनिर केटीको लाइफमा धेरै फ्लक्चुएसनहरू चाहिँ उसले फिल गरिराख्नु पर्ने हुन्छ कि। जस्तो घर चेन्ज भयो, इन्भाइरोमेन्ट सिफ्ट भयो, 25 वर्षसम्म एउटा घरमा बस्या हुन्छ, एउटा आमा बुवाको मायामा बस्या हुन्छ होइन, ममतामा बस्या हुन्छ, एकैचोटि अर्काको घर जाँदाखेरि त्यो व्यवहारमा चेन्ज आउँदाखेरि डेफिनेटली उसले फिल गर्छ होइन। जस्तो आफ्नै हस्बेन्डलाई ल भनौँ न एउटा समसामयिक विषयमा कुरा गरौँ, खाना सँगै खाएको हुन्छ, अनि अब हस्बेन्डको बुवा आमाले त आफ्नो छोरालाई माया गर्नु नै हुन्छ, बाबु तिम्रो यो फेभरेट तरकारी होइन, बाबुले के खान्छ यस्तो भन्दाखेरि अनि केटीले चाहिँ के फिल गर्छ भने मलाई त कहिले सोध्नु भएन त, मेरो आमाले त मेरो पनि फेभरेट चिजहरू पकाउनुहुन्थ्यो, त्यो फिल गर्नुहुन्थ्यो।
हुन्थ्यो।
अनि त्यहाँदेखि नै सुरु हुन्छ क्या जर्नी चाहिँ। तर त्यो त्यति अब डिभोर्सै हुँदैन त्यो कुराले, बिस्तारै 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 त्यो पाइलअप पाइलअप हुँदै जान्छ कि थाती लाग्दै जान्छ। त्यसपछि एउटा यस्तो सिनारियो आउँछ कि उसले चाहिँ ठिक छ म अहिलेको केटी मान्छे, किनभने 25 वर्षको एक्सपिरियन्सले त म इन्डिपेन्डेन्ट हुनुपर्छ, पढाएको छु लेखाएको छु, केपेबल छु होइन। सो त्यो एउटा ब्याक अफ माइन्डमा त्यो हुन्छ केटी मान्छेको, अनि उसले फेस गर्नु परिरहेको छ अर्कै कुरा। अनि अघि भने जस्तै डक्टरहरू नै दुईजना छन् भने पनि केटीले पाउने व्यवहार र केटाले पाउने व्यवहार फरक हुन्छ होइन। त्यो हुनाले it's all about psychology क्या, जुन चाहिँ हामीले एनालाइज गर्न बिर्स्या हुन्छौँ। हामीले चाहिँ जस्ट डिभोर्सलाई मात्रै लिएर चाहिँ इस्यु बनाउँछौँ, तर त्यसको जर्नी कस्तो थियो, त्यो के कारणले भयो त, त्यसको इन्जिनियरिङ भनौँ न, त्यसको इनर इन्जिनियरिङ चाहिँ I think धेरै पछाडि गएर हेर्दाखेरि चाहिँ केही न केही उसको पीडादायक यात्रा चाहिँ हुन्छ। सो र दुवै पक्षलाई चाहिँ जस्टिस हुनुपर्छ होइन। केटाले पनि कति कम्प्रोमाइजेसहरू गरे हुन्छ, उसले पनि नराम्रो चाहिँ सोचे हुँदैन, आफ्नो उसलाई पनि गाह्रो छ, किनभने धेरै जसो बुहारी र सासूमा कन्फ्लिक्ट आउँछ, अनि त्यो ब्यालेन्स गर्दा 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 त्यो केटा पनि थाकिसकेको हुन्छ क्या। जस्तो आमाको कुरा सुनौ भने आमा हो सुन्नै पर्यो, अनि वाइफको माया लाग्छ, अनि आफूले माया गरेको मान्छेलाई कसरी दुखी बनाउने, फेरि वाइफले गर्ने कुरा र आमाले गर्ने कुरा टोटल्ली डिफ्रेन्ट हुन्छ होइन, कि कन्फ्लिक्टिङ हुन्छ क्या।
वाइफले आमालाई त्यो गरिरहन्छ, आमाले वाइफलाई, कसको पक्ष लिने? अनि त्यो मारमा चाहिँ I think केटाहरू पनि छन्।
केटा मान्छे पर्छ। अस्ति समन सेड कि सोसियल मिडियामा यो देशमा पुरुषहरूलाई बाँच्ने अधिकार छैन। समन सेड कि अब म गर्लफ्रेन्डसँग ब्रेकअप गरेर म बोयफ्रेन्ड बनाउँछु भनेको उनीहरूले भिडियो भिजुअलै बनाएर हालिरहेको छ रिल्समा।
ओके। हजुर हजुर हजुर। ए
भनेको केटी मान्छेहरूको इमेज धाराशायी अवस्थामा छ भन्न खोजेको। अब के निस्किँदै गइरहेछ भने सोसाइटीमा फेरि रियल प्रब्लम्सहरू त छँदै नै छ है। फेरि मैले यो पनि भन्न खोजेको होइन, पीडितहरूले पनि आफू चाहिँ चुप्प लागेर बस्नुपर्छ भन्न खोजेको होइन।
हजुर।
भनेको पीडा छ भने साँच्चै ऊ छ भने बोल्नुपर्छ। तर अब यो I don't know, यो सोसियल मिडियाले पनि यो धेरै चिजहरू एउटा चिजलाई नै ठुलो इस्यु बनाइन्छ अनि सो त्यही इस्यु ठुलो हुन्छ अनि यो त त्यसै अब सबै केटीहरू नै त्यस्तो हो कि होइन भने जस्तो त्यस्तो, अथवा के सबै केटाहरू नै खराब हो कि सबै केटीहरू नै खराब हो कि भने जस्तो, अनि केटालाई केटी खराब लाग्न थाल्यो, केटीलाई केटा खराब लाग्न थाल्यो, यिनीहरू त अब यो यस्तै नै हो, केटा मान्छेहरू शोषकै हुन्छ अनि केटी मान्छेहरू रोइदिइहाल्छ, यिनीहरूलाई रोएपछि अनि सबैले सिम्प्याथी पाउँछ भन्ने टाइपका मेसेज चाहिँ यो कन्टिन्यू केही इस्युहरू चाहिँ आइरहेको भएर अथवा केही मान्छेहरूले फ्रड गरेको भएर पनि होइन, केही मान्छेहरू केही केटीहरूले आफ्नो डिसिजनको आफ्नो एक्सनको मा चाहिँ अडिग रहन नसकेर पनि यस्तो मेसेजहरू गइरहेको छ होइन।
हो हो।
त्यही भएर सोसियल मिडियामा चाहिँ यस्तो चलिरहेको छ।
हजुर।
तपाईँलाई के लाग्छ यो यति धेरै रिसर्च, यति धेरै चिजहरूको चिजहरू समेटेर सिनेमा बनाइराख्दाखेरि अथवा तपाईँले पनि मलाई लाग्छ सम्भवतः सिनेमामा केटीकै पक्षमा आवाज उठाउनु भएको छ होइन, भन्न खोजेको यो देशमा पुरुषलाई बाँच्ने अधिकार छ कि छैन अथवा के भइरहेछ?
हजुर हजुर। अब यहाँनिर
अब तपाईँ जस्तो एउटा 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 प्रड्युसरले पनि केटीकै आवाज निकालिरहेको छ, भन्न खोजेको केटीहरू नै पीडित छन् है खासमा भन्ने मेसेज दिइरहेको छ।
हजुर।
अब मैले फेरि केटाहरूको वकालत गरेको होइन, तर मैले के अरे सोसियल मिडियामा देखेँ यस्ता चिजहरू, केटा मान्छेहरूको अग्रेसिभ भएको पनि देखेँ केटा मान्छेहरू होइन।
जस्तो म ओके। हजुर हजुर।
कमेन्ट्स हेऱ्यो, अब कोही केटीले जेन्युनली ऊ पीडामा भएर केस गरिरहेछ भने अब त्यो केटीको खेदो खन्न थालिसकेको हुन्छ नि त केटा मान्छेहरू, इभन केटी मान्छेहरू पनि।
हो हो हो।
कमेन्ट बक्सहरू हेऱ्यो भने यति त्यो डस्टबिन जस्तो भइसकिसक्यो कमेन्ट बक्स होइन, त्यहाँ कुनै एकदम रबिस भइसक्यो।
एक्ज्याक्टली। हो, रबिस भइसक्यो। यसमा म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो भनेको चाहिँ समाजलाई भनौँ न शिक्षा नै हो। जस्तो पहिला बच्चा हुँदादेखि हामीलाई केटा हो र केटी हो भनेर हुर्काइयो क्या, तिमी मान्छे हौ भनेर नै हुर्काइएन।
एक्ज्याक्टली।
अनि केटाले चाहिँ ओ म चाहिँ केटा हो, म चाहिँ यस्तो यस्तो हुनुपर्छ एउटा इमेज बनाएको हुन्छ। केटीले पनि म चाहिँ केटी हो, म चाहिँ यस्तो यस्तो हुनुपर्छ इमेज बनाएको हुन्छ। त्यो कन्फ्लिक्टिङ सिचुएसन त हाम्रो बाल्यकालदेखि नै हाम्रो त्यो माइन्डमा छ होइन। बच्चादेखि हामीलाई चाहिँ हाम्रो पेरेन्ट्सहरूको त्यति ओपन, उहाँहरूले त्यति दूरदर्शी हिसाबले सोच्नु भएन, हाम्रो समाजले पनि सोचेन कि एउटा राम्रो मान्छे बनाएर हुर्काउने भन्दा पनि छोरा हो र छोरी हो भन्ने किसिमले हुर्कायो। अनि हजुरको नजरले हजुरले पुरुषको पीडा देख्नुहुन्छ, मैले एउटा महिलाको पीडा देख्छु होइन। त्यस्तो हुन्छ किनभने जस्तो एउटा बच्चाले पनि बाटोमा हिँड्दाखेरि उसले खेलाउन पसल मात्रै देख्छ क्या, किनभने बच्चाको नजर हो नि त, त्यो आफ्नो आफ्नो नजरले चाहिँ त्यो देखिन्छ। तर अझै माथि गएर टप भ्यूबाट अलिकति एनालाइज गर्ने हो भने चाहिँ I think we all are humans. केटाको पनि इमोसन छ, केटीको पनि इमोसन छ। हामीले चाहिँ एक अर्कालाई बुझ्न नसक्दा हामीलाई त्यसरी सिकाइएकै छैन कि तिमीले चाहिँ हस्बेन्ड भनेको अथवा वाइफ भनेको चाहिँ एज अ ह्युमन बुझ्ने कोसिस गर्नुपर्छ। केटीले पनि धेरै एक्सपेक्टेसन राख्नु गलत हो, केटाले पनि उसले जुन गरिरहेको होइन, एउटा हस्बेन्डले गरिरहेको कन्ट्रिब्युसनलाई हामीले बुझ्न सक्यौँ भने के हदसम्म त्यो प्रब्लम्सहरू बिस्तारै आफै नै सर्ट आउट हुँदै जान्छन्।
एट the end अन्डरस्ट्यान्डिङकै कुरा आयो होइन त, भनेको एकअर्कालाई बुझ्नु नै पर्यो।
हजुर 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 हजुर।
प्रब्लम जस्तो एउटा प्रब्लम के लागिरहेछ भनेदेखि जस्तो अहिले त हामी सबै यङ अहिलेको जेनेरेसनहरू त पढे लेखेका छ नि त, अनि अब I don't know problem भन्न मिल्छ मिल्दैन भनेको आफ्नो खुट्टामा आफू उभिन सक्नेछ।
हो हो।
अनि कतिपय हदमा चाहिँ कुनै कुनै हदमा चाहिँ केटा मान्छेहरूको प्रब्लम के म माथि हो भनेको म चाहिँ मैले कमाएर खुवाउनुपर्छ, मेरो मुठीमा बस्नुपर्छ, आफ्नो वाइफ चाहिँ पुरुष प्रधान सोचाइ चाहिँ छ जस्तो काहीँ न काहीँ कतै न कतै छ, ममा पनि छ होला, उता रोशनमा पनि छ होला, अर्कोमा पनि छ होला, अर्कोमा पनि छ होइन।
हजुर, पुरुष प्रधान सोचाइ। हजुर हजुर,
भन्न खोजेको काहीँ न काहीँ कतै न कतै त्यो पुरुष प्रधानवाला सोचाइ हुन्छ नि, म त पुरुष हो, मैले पाल्नुपर्छ अथवा बुढीको कमाइ खानु हुँदैन भन्नेवाला सोचाइ काहीँ न काहीँ छ।
छ छ,
अनि कन्फ्लिक्ट अब त्यो केटी मान्छे पनि आफ्नो खुट्टामा उभिन चाहन्छ अहिले, अब वाइफ भएर म भाँडा माझेर अथवा चुलो चौकामा मात्र बाँधिएर बस्न चाहन्न भन्ने सोचाइ छ नि त।
हो हो, एक्ज्याक्टली, हो हो, हजुर,
तपाईँ अब यहाँ बिहा गरिसक्नु भएको छ, छोरी छ, श्रीमान हुनुहुन्छ, तपाईँको घरमा बसेर हुनु, आज यहाँ इन्टरभ्यू दिन आइसक्नुभयो, अब भात कसले पकाएर खुवायो भने जस्तो होइन।
हो, एक्ज्याक्टली, हो।
भन्न खोजेको त्यो आफ्नो खुट्टामा उभिने र सोचाइ महिलाको र पुरुषको त्यो पुरुषवाला सोचाइ घमण्ड, अब त्यो उसको घमण्ड देखेर महिलाहरू पनि म केमा कम भन्ने लाग्न म पनि कम छैन है, म आफूले आफूलाई पाल्न सक्छु भनेदेखि म घर पनि चलाउन सक्छु, जीवन पनि चलाउन सक्छु भन्ने चिजहरू आउन थाल्यो।
हो,
अब बिस्तारै बिस्तारै अनि त्यहाँनिर चाहिँ अब त्यो दुईवटा चिजको कन्फ्लिक्ट हुन्छ रहेछ, अनि त्यस पछाडि ब्लास्ट हुने।
हजुर, एक्ज्याक्टली,
प्रेममा पनि पुरुषहरूले कहिलेकाहीँ अलिक गलत युज पनि गरिरहेको हुन्छ, महिलाहरूले पनि गलत युज गरिरहेको हुन्छ। अस्ति अब भन्दिनँ त्यो केस त, सरी, भनेको एउटा केस रिसेन्टली त्यो ठमेलमा एउटा केस भएको थियो, मैले थाहा पाएको थिएँ, एउटा न्युजहरू आएन तर त्यो केस चाहिँ थाहा पाएको थिएँ मैले।
ओके, हजुर हजुर,
भनेको अलि हुन्छ महिलाहरूले पनि बदमासी गरिरहेको
त्यही त्यही,
देखिन्छ क्या। अब त्यो यसमा चाहिँ अब कसको लागि आवाज उठाउने भन्ने कन्फ्युजन भइरहेको होला सायद, होइन?
हजुर, यस्तो हो। पहिला अघि मैले भने जस्तै हामी जेन्डर स्पेसिफिक भएर सोच्नु भन्दाखेरि पनि को मान्छे चाहिँ पीडामा छ, कसको चाहिँ धेरै पीडा छ, कसको धेरै सफरिङ छ। र एउटा केटी मान्छेलाई I think trigger गर्ने पनि I think somehow भनौँ न केटाको फ्यामिली र केटाको बिहेभियरले हुन्छ। एउटा केटी मान्छे चाहिँ सम्मानपूर्वक खानै पकाएर बस्थ्यो होला क्या होइन, तर के हुन्छ भने उसले गरेको जुन काम छ नि त्यसलाई एक्नोलेज कुन हदसम्म गरिन्छ त। झगडा परेको बेलामा श्रीमानले मेरो घरबाट निस्केर जा भन्ने अब कमन चलन होइन, अथवा घरकै मान्छेले त्यही अनुसारको ब्याक अफ the हेडमा त्यो भावनाले she is not financially independent भनेपछि केटीले चाहिँ के महसुस गर्छ भने म सक्षम त छु र केटीलाई एउटा घर स्वर्ग बनाउनु पनि मन लाग्छ, तर त्यो कुराले ट्रिगर गरिदिन्छ क्या, म चाहिँ के कम छु र, अरू कुरा मैले गरिरहेको कामको त यहाँ इज्जत भएको छैन, सो म घरबाट बाहिर निस्केर दुई चार पैसा कमाउन सक्षम छु भनेपछि उसको त्यो झन् बेसी ट्रिगर हुन्छ।
या छैन।
र I think केटीहरू मुभ आउट पनि गर्नुपर्छ, तर फ्यामिलीलाई मिलाएर सबै कुरा सम्हालेर त्यहाँ हस्बेन्ड वाइफ मिलेर पनि त्यो काम हुनसक्छ। र एउटा रेभिलियन, एउटा के भन्ने विद्रोहीको रूपमा पनि एउटा महिला बाहिर आउन सक्छ होइन। त्यो चाहिँ सबैजनाको व्यवहारमा डिपेन्ड गर्छ होइन। सबैजना फ्यामिलीले अब यस्तो पनि राम्रो पनि फ्यामिली हुनुहुन्छ कि बुहारीलाई पनि काममा पठाउने, छोरालाई पनि पठाउने, अनि आफूले के के हुन्छ घरको सरसहयोग गर्ने, अथवा अहिले हामीले स्टाफ पनि राख्न सक्छौँ कसैलाई होइन, हायर गरेर त्यसरी पनि म्यानेज गर्न सकिन्छ। अलिकति वाइज मान्छेहरूले चाहिँ त्यो खालको पनि प्र्याक्टिस गरेको मैले देखाएको पनि छु एकदम, तर लिमिटेड फ्यामिलीमा। धेरै मान्छेको चाहिँ एउटा मेन स्ट्रिम पिपुलको चाहिँ एउटा सोचाइ छ कि स्टेरियोटाइप थिङ्किङ कि महिला चाहिँ बाहिर गई काममा अब पुरुषसँग पनि उसले चाहिँ होइन अलिकति गर्नुपर्ने हुन्छ नि त, कुराकानी, भेटघाट, कतै जानुपर्ने हुन्छ साइट भिजिटको लागि, यावत कुराहरू छन् प्रोफेसनको चाहिँ नेचर हेरेर। त्यो कुरा गर्ने बित्तिकै एउटा केटी मान्छे चाहिँ क्यारेक्टरलेस भई अथवा उता घुमी फलाना ढिम्काना, अब उसको मनमा चाहिँ एउटा डर चाहिँ हुन्छ कि मलाई मेरो हस्बेन्डले के भन्ने हो। म एज एक्टरै काम गरेँ, एक्टिङमा यो झन् ग्ल्यामरस फिल्ड, यसमा चाहिँ होइन आफ्नो क्यारेक्टरले मागे अनुसार, आफ्नो कथाले मागे अनुसार चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। At the end of the day त सिनेमा त दर्शकले यो केटीको व्यवहार रहेछ भनेर माफ गर्नुहुन्न। त्यसैले मैले निभाउनु पर्दाखेरि ब्याक अफ the head एउटा स्ट्रेस टेन्सन चाहिँ जहिले पनि हुन्छ कि मैले गरेको यो कामले चाहिँ कतै मेरो फ्यामिली टुट्ने हो कि, मलाई कसैले केही भन्ने हो कि, मेरो चाहिँ परिवारलाई एउटा लज्जाबोध हुने हो कि, त्यसले गर्दा उसले 100% आफ्नो त्यो काममा दिन चाहिँ सकिरहेको हुँदैन कि।
भने तपाईँलाई पनि त्यस्तै भएको थियो?
त्यस्तो फिल डेफिनेटली हुन्छ। बिस्तारै एउटा जर्नीबाट बुझ्दै गएपछि स्टेप बाई स्टेप म पनि स्ट्रङ हुँदै गएँ। तर सुरुवाती फेजमा चाहिँ त्यो मेरो लागि एउटा थियो सोचाइ, अनि बिस्तारै होइन आफ्नो लागि गर्नुपर्छ, किनभने मैले मेरो कामलाई जस्टिस गर्नुपर्छ भन्दा एउटा त्यो जर्नी थियो मेरो पनि। सायद धेरै फिमेल्सहरूको हुन्छ होला।
प्रब्लम त के भएन?
त्यस्तो प्रब्लम भएन र कहिले कहिले एनर्जी डाउन भएको जस्तो फिल हुन्छ। अब त्यसमै ऊर्जा दिने फ्यामिलीले, अब जस्तो तिमीले गरिरहेको काम ठिक छ, तिम्रो प्रोफेसन हो होइन, तिमीले चाहिँ अगाडि बढाउनुपर्छ भनिदिँदाखेरि र सबैजना चाहिँ अँध्यारो मुख लाएर बस्दाखेरिको सिनारियो मेरो पर्फर्मेन्समा डेफिनेटली त्यो झल्किन्छ नि कहीँ कतै होइन। सबकन्सियस माइन्डमा चाहिँ कि म गलत पो गरिरहेको रहेछु कि, यद्यपि मलाई थाहा पनि हुन्छ कि यो मेरो काम हो भनेर, त्यो पनि त्यो डर पनि हुन्छ क्या।
हुन्छ, तर तपाईँको भयो कि भएन भनेको त्यो फ्यामिलीबाट अथवा तपाईँको यतापट्टि श्रीमानले, सासू ससुराले केही भन्नुभयो कि भन्नु भएन?
मेरो केसमा चाहिँ
त्यहाँ त झन् अझ तपाईँको डेन्जर छ सिनेमामा। त्यो उहाँ के अरे हाम्रो सुरबिना कार्कीसँग रोमान्टिक भनेको एउटा त्यो के भन्छ सेम सेक्स रिलेसनसिप छ त्यहाँ लाई देखाउनु भएको छ होइन।
हजुर सिनहरू हजुर हजुर।
त्यसैमा रहेर तपाईँ एउटा क्यारेक्टर हुनुहुन्छ जहाँ चाहिँ रोमान्टिक देखिनु पर्ने अथवा प्रेम गर्नुपर्ने।
सुरुमा त डेफिनेटली अब फिल्म लाइन राम्रो होइन नगर भन्ने अहिले पनि हुन्छ कि अब भन्नुहुन्छ कि यो मेरो धेरै चाहिँ मम्मीले कि अब I think यो गर्यो, यो प्रोजेक्ट गर्यो, अब त गर्दैन होला भन्ने उहाँहरूको आश हुन्छ क्या, कि यो फिल्म लाइनमा चाहिँ खुट्टै नराखोस् भन्ने त्यो कतै न कतै एक्सप्रेस नगरे पनि फिल गरिन्छ होइन। अनि हस्बेन्डको केसमा चाहिँ I think we are quite open to each other, त्यो हुनाले त्यति धेरै हस्बेन्डको साइडबाट त्यो इस्यु चाहिँ भएन।
ए
तर हस्बेन्ड भनेको अब लगभग मेरै जेनेरेसन हो, त्यो हिसाबले I think बुझाउन सजिलो भयो र उहाँ अलिकति वाइज पनि भएको हुनाले बुझिदिनु भयो, त्यति कन्फ्लिक्ट आएन। तर मम्मीहरूको तर्फबाट चाहिँ त्यो आउने कि मेरै घर बिग्रेला कि, मेरै हस्बेन्डले त्यो कुरा मन नपराउनु होला कि भन्ने हिसाबले चाहिँ त्यस्तो फेस चाहिँ गर्नुपर्छ।
टेन्सन। ओके, एउटा एलजिबिटिआइक्यूको I don't know अब त्यहाँ कसरी सिनेमामा त्यो पोर्ट्रे गर्नुभएको छ, तर लेस्बियन लभ स्टोरी भने है मैले यहाँनिर केही फरक पर्दैन होला भनेको त्यो पनि छ सिनेमामा।
हजुर हजुर हजुर।
यो चाहिँ कसरी पोर्ट्रे गर्नुभएको छ र यो चाहिँ यो हुन त हाम्रो सोसाइटीमा अहिले एकदमै धेरै चाहिँ देखिन्छ पनि सेम सेक्स रिलेसनसिपहरू चाहिँ अब ओपन हुन थालिसकेको छ होइन। केटी केटी, केटा केटा, ट्रान्सजेन्डरहरू पनि खुलेर आउन थाल्नु भएको छ होइन, म ट्रान्स हो भनेर। भनेको यो आफ्नो अस्तित्व आफैले स्वीकारेर अगाडि बढ्नु राम्रो पनि हो, त्यसमा कुनै फरक परेन।
हो हो
तर यो सिनेमामा समावेश गर्न र यसलाई स्टडी गर्न चाहिँ के यो कतिको मुस्किल चिज हो, किनकि थोरै पनि यसमा त चुक्यो भनेदेखि त यो फेरि भोलि ठुलो बवन्डर हुनेवाला छ।
हो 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 हो। यसमा चाहिँ धेरै मान्छेहरूको सेन्सिटिभ फिलिङ्सहरू चाहिँ अट्याच भएको हुन्छ होइन। र मैले विचार गर्दाखेरि अस्तिसम्म 10 इयर्स अगाडिसम्म चाहिँ केटा र केटीकै लभ म्यारेजलाई पनि एक्सेप्ट हाम्रो सोसाइटीले गरिदिन्थ्यो होइन।
हो हो
अब सेम जेन्डरको केसमा त it's a different thing. र त्यो हुनाले के लाग्छ भने मलाई सोसाइटीले बिस्तारै एक्सेप्ट गर्छ।
हजुर
सोसाइटी भन्ने कुरा एकैचोटि चेन्ज गर्न सक्ने कुरा पनि होइन, तर जो जो पनि त्यस्तो फिल गर्नुहुन्छ आफ्नो सेक्सुअल ओरिएन्टेसनलाई लिएर उहाँहरूलाई अलिकति डिफ्रेन्ट फिल हुन्छ भने चाहिँ it's okay. उहाँहरूको जुन हजुरले भने जस्तो अस्तित्व छ, उहाँहरूको रियालिटी हो नि त, उहाँहरू जे फिल गर्नुहुन्छ उहाँहरूले एउटा सम्मानपूर्वक बाँच्ने सोसाइटीमा ठाउँ, कसैले पनि घृणा नगरोस् होइन। उहाँहरू जे हुनुहुन्छ एउटा सेक्सुअल ओरिएन्टेसनले मात्रै उहाँहरूलाई छुट्याएको छ। काममा जानुहोस्, हाम्रो कामको लागि प्रोफेसन वाइज उहाँहरू कुनै पनि रूपमा फरक हुनुहुन्न होइन। र हामीलाई के फरक पर्छ र यदि दुईजना मान्छेहरू चाहिँ खुसी छन्, उनीहरू चाहिँ एज अ कपाल बसिरहेछन् भने सोसाइटीलाई चाहिँ किन फरक पर्यो? र एकजना डिफ्रेन्टली आफूलाई फिल गर्ने होइन, सेक्सुअल ओरिएन्टेसनको कुरा गर्नुपर्दा भनौँ न एउटा सेम जेन्डरमा चाहिँ उसलाई धेरै अट्र्याक्सन हुन्छ र हामीले चाहिँ उसलाई अपोजिट जेन्डरसँग बिहे गरिदियौँ र उसले गर्यो पनि, आफ्नो भनौँ न परिवारको कुरा मानेर गर्यो, तर त्यसपछि उसले जुन मेन्टल रूपमा फिल गर्ने कुरा, उसको त्यो फिलिङ्स त चेन्ज हुँदैन। र त्यो मान्छे हजुरले भने जस्तो खुसी हुन सक्छ त? खुसी छ त? हाम्रो परिवारको नजरमा खुसी होला, समाजको नजरमा खुसी होला, ऊ आफैमा खुसी हुन्छ त? होइन, हामीले चेन्ज गरिदियौँ रे, जबरजस्ती गरिदियौँ रे भने पनि यो प्रब्लम त सल्भ भएन। ऊ त जबसम्म जीवित रहन्छ आफ्नो फिलिङ्स पनि जीवित रहन्छ। त्यो कारणले चाहिँ जो जो पनि हुनुहुन्छ उहाँहरूको आफ्नो एउटा रियालिटी हो, त्यो रियालिटीलाई कसैले पनि चेन्ज गर्न सक्दैन। हजुरको रियालिटीलाई मैले चेन्ज गर्न सक्दिनँ, मेरोलाई हजुरले सक्नुहुन्न। स्वीकार गर्ने नै एउटा असल समाजको निर्माण, जहाँ चाहिँ झैझगडाहरू कम होस्, एकअर्कालाई चाहिँ रेस्पेक्ट गरेर बाँच्ने सिनारियो आओस् भन्ने हिसाबले यो कथालाई उठाएको। र यो कथामा बनेका फिल्महरू पनि एकदमै कम छन् र उहाँहरूको आवाज धेरैजनाले बोल्न पनि चाहनुहुन्न होइन, किनभने सोसाइटीमा एक्सेप्ट नभएको टपिक हो। हिजोसम्म केटा र केटीको र आजसम्म पनि कति ठाउँमा त प्रेम विवाहलाई त एक्सेप्ट नहुने हाम्रो सोसाइटीमा होइन। अब सेम जेन्डरको मान्छेलाई चाहिँ तपाईँहरूले एक्सेप्ट गर्नुपर्छ, सम्मानपूर्वक बाँच्न दिनुपर्छ। I think it takes time, तर बिस्तारै जो जो फिल गर्नुहुन्छ, जो जसले आफूलाई त्यस्तो फिल गर्नुहुन्छ, उहाँहरू चाहिँ आफ्नो लडाइँ लड्नुपर्छ। र आफ्नो लागि जो उभिन सक्दैन त्यो मान्छे चाहिँ कायर हो होइन। जिन्दगीमा आफ्नो लडाइँ लड्न नसकेको मान्छेहरू चाहिँ आफ्नो अस्तित्व नै पहिचान गर्न नसकेको मान्छे हो जस्तो मलाई लाग्छ। र म एउटा सानो प्रसङ्ग जोड्छु है।
ओके।
अस्ति मेरो ट्रेलर रिलिज भइसकेपछि एकजना बहिनी चाहिँ मसँग कनेक्ट हुनुभएको थियो। उहाँ चाहिँ कता नुवाकोटतिरको हुनुहुन्छ, टम बोय हुनुहुँदो रहेछ। उहाँ फिजिकली केटी तर अब केटा जस्तो फिल गर्ने। अनि उहाँ बहिनीले चाहिँ त्यही भन्नुभएको थियो, दिजु म त्यस्तो त्यस्तो एलजिबिटी कम्युनिटीबाट बिलङ गर्छु, फ्यामिलीले त मलाई एक्सेप्ट गर्नुभएको छ, तिमीलाई जे लाग्छ तिम्रो खुसी गर होइन, तर सोसाइटीको चाहिँ मलाई ठुलो त्यो छ, के गरौँ भनेर भने।
ए।
जम्मा 9 क्लासमा पढ्दै रहेछ क्या।
ए।
अनि मैले भने सजेसन मागिरहेको थियो, अहिले फोकस स्टडिजमा गर, किनभने तिमी चाहिँ पहिला आफू स्टेबल हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो, सक्षम हुनु पर्यो, तब पो तिमीले आफ्नो लागि लड्न सक्छौ त।
सक्षम हुनु पर्यो। हो।
अहिलेदेखि लड्न थाल्यो भने त तिमीलाई सबैले के गर्छन्, लडाइदिन्छन्। अनि त्यो कारणले फोकस चाहिँ त्यहाँ हुनु पर्यो भनेर उसलाई चाहिँ भनौँ न, अब बिस्तारै बिस्तारै फ्यामिलीले पनि आफ्नो बच्चाहरूलाई चाहिँ एक्सेप्ट गरेको, किनभने बच्चाको खुसी पनि म्याटर गर्छ नि फ्यामिलीलाई। त्यो सिनारियो पनि रहेछ। नुवाकोट भनेको काठमाडौँबाट बाहिरै पर्छ होइन, त्यो जिल्लामा पनि त्यस्तो खुसी पनि लाग्यो एक हिसाबले।
है, त्यो एक्सेप्टेन्स पनि। तर यो चिजलाई त हाम्रो ग्रन्थहरूमा पनि समावेश गरिएको छ होइन?
हजुर हजुर, धार्मिक रूपमा स्टडी गर्ने हो भने होइन,
तपाईँले गर्नुभएको छ?
मैले यो सब्जेक्टमा काम गर्दाखेरि के रहेछ त हाम्रो पूर्वीय दर्शनमा यसको महत्त्व भनेर राम्रै रिसर्च गरेँ होइन। के पाएँ भने धेरै भगवान्हरूको पनि दुईवटा स्वरूप होइन, जस्तो मैले अलिकति डिपली एक्सप्लेन गर्न चाहन्छु है।
ओके।
जस्तो हामी ह्युमन बिङ भनेको चाहिँ आध्यात्मको तर्फबाट कुरा गर्ने हो भने we are energy भन्छ होइन। हाम्रो बडी भनेको चाहिँ हाम्रो एनर्जी हो क्या, हामीले फिल गर्ने एनर्जी। जस्तो म्यास्कुलिन फेमिनिन दुइटै एनर्जी हरेक मनुष्यमा चाहिँ हुन्छ र उसले सिचुएसन अनुसार आफूलाई कस्तो फर्ममा लैजाने उसकै हातमा हुन्छ। मान्छे भनेको चाहिँ यति पावरफुल चिज हो। मान्छेमा जब चेतना जाग्छ नि तब मान्छेले आफूलाई जे पनि बनाउन सक्छ क्या, जुनसुकै रूपमा पनि ढाल्न सक्छ।
एक्ज्याक्टली।
र कस्तो पाएँ भने मैले धेरै भगवान्हरू होइन, हाम्रो तिनवटा भगवान् भनिन्छ, ब्रह्मा विष्णु र महेश्वर होइन, उहाँहरूको स्वरूपबाट नै हाम्रो चाहिँ यो मानव जगत निर्माण भएको हो, अथवा पुरै एक्जिस्टेन्स चाहिँ उहाँहरूको कम्बिनेसनबाट उहाँहरूबाट चाहिँ यो निर्माण भएको हो भन्ने कुरा छ। र धेरै भगवान्हरूको चाहिँ दुइटै रूप उहाँहरूले धारण गरेको पनि पाएको छु। अर्धनारेश्वर भन्छन् र विष्णुको पनि एउटा रूप छ, मोहिनी रूप। हजुरले सुन्नुभयो होला त्यो समुद्र मन्थनको बेला शिवजीले विष पिएको, अनि विष्णुजीले पनि मोहिनी रूप धारण गर्नुभएको छ कि त्यो उहाँको फेमिनिन एउटा रूप हो होइन। फेमिनिन एनर्जीलाई चाहिँ उहाँले एक्टिभेट गर्नुभयो आफ्नो बडीमा। त्यो उहाँको यति त्यो ब्युटीबाट भनौँ न कति भगवान्हरूको नै काम वासना चाहिँ कन्ट्रोल नभएर मैले यतिसम्म सुनेँ कि जस्तो पुरुष भगवान् एकजना, विष्णु भगवान् चाहिँ आफूलाई स्त्रीमा परिणत गर्दाखेरि त्यहाँबाट एउटा बच्चा पनि जन्मेको त्यस्तो समेत पाएको छु पुराणहरूमा। अनि विष्णु पुराण छुट्टै हुन्छ होइन, हरेक भगवान्को चाहिँ आफ्नो आफ्नै पुराणमा महिमा गरे हुन्छ कि।
यो
अनि त्यो पनि मैले पढेँ, अब कतिको सत्य हो त्यो अझै खोतल्न बाँकी छ। र सबैलाई थाहा भएको अर्को टपिक भनेको चाहिँ महाभारत होइन।
महाभारत हो।
हामीले बच्चैदेखि टिभीमा सिरियलहरू हेरेको होइन। महाभारतमा पनि एउटा पात्रले चाहिँ मजाले त्यो गरिएको छ, प्रस्ट्याइएको छ, श्रीखण्डी। अनि उहाँको पनि कस्तो भन्दा जन्मिँदाखेरि उहाँ केटी र पूर्वजन्मदेखिको कुरा आएको छ क्या त्यहाँनिर। उहाँलाई चाहिँ एउटा पुरुषले, नाम नलिउँ होइन, त्यो अलिकति उहाँलाई के भन्ने, उहाँको जुन रेस्पेक्टमा, सेल्फ रेस्पेक्टमा ठेस पुगे हुनाले, त्यो हुनाले चाहिँ म अर्को जन्ममा चाहिँ केटा भएर जन्मिन्छु र बदला लिन्छु भनेर उहाँले प्रण गरे हुन्छ कि।
डोमिनेट गरे जस्तो।
त्यसपछि उहाँ फेरि जन्मिनुहुन्छ श्रीखण्डी भएर र उहाँको शरीर केटी छ तर उहाँले फिल गर्ने एनर्जी चाहिँ केटा छ होइन।
ए
र पछि बिस्तारै अब एकदम डिटेलमा गयो भने चाहिँ उहाँले के गरेको पनि केटीसँगै विवाह गरेको, अनि बच्चैदेखि उहाँलाई चाहिँ केटाकै लालन पालन गरियो, युद्धमा सामेल हुनुभयो उहाँ होइन। महाभारतको युद्धमा हाम्रो भीष्म पितामहले चाहिँ यो बो डाउन गर्नुहुन्छ नि, त्यो गरेको उहाँको कारणले छ क्या।
ए
उहाँ महिला भएको हुनाले महिलाले अस्त्र उठाएपछि उहाँ त शारीरिक रूपमा त महिला हो नि त, अस्त्र उठाएपछि म चाहिँ युद्ध लड्दिनँ भनेर उहाँले अब त्यसलाई दुइटै पाटोबाट चाहिँ हामीले लिन सक्यौँ। उहाँले एउटा महिलालाई गरेको इज्जत भनौँ न, त्यो हिसाबमा, र उहाँले पनि आफ्नो पूर्वजन्ममा चाहिँ उहाँले नै त्यो काम गरे हुन्छ कि।
ए
भीष्म पितामहले उहाँलाई किडन्याप गरेर ल्याएको हुन्छ।
ए ओके।
अनि उहाँको चाहिँ पहिला प्रेमी हुन्छ, प्रेमी भावनाले चाहिँ म बिहे गर्दिनँ भनेपछि अनि उहाँ फिर्ता जानुहुन्छ। फिर्ता गएपछि उहाँको प्रेमीले पनि एक्सेप्ट गर्दैन। अनि भीष्म पितामहले को कारणले गर्दाखेरि मेरो विवाह हुन सकेन भनेपछि उहाँले पूर्वजन्म लिएर आखिरमा त्यो लडाइँको, महाभारतको लडाइँमा भीष्म पितामहलाई हराउने चाहिँ त्यही श्रीखण्डी भन्ने पात्र हुनुहुन्छ होइन।
ए
उहाँको यस्तोसम्म छ कि यस्तो महिलासँग विवाह हुन्छ, देख्नमा सबै पुरुष जस्तो, अनि विवाहको दिन चाहिँ थाहा पाउँछिन् आफ्नो श्रीमतीले, थाहा पाएपछि महिलाकै अङ्ग छ, यौनाङ्गहरू, त्यसपछि एउटा बेइज्जती जस्तो फिल हुन्छ।
ए
फिल भएपछि उहाँ चाहिँ जानुहुन्छ जङ्गलतिर। अनि एक दिनको लागि चाहिँ उहाँले पुरुषको अङ्गहरू चाहिँ एकजना यक्ष भन्ने राजाले चाहिँ उहाँलाई दान गर्नुहुन्छ। अहिले हाम्रो जुन सर्जरी गरेर त्यो जेन्डरको चेन्ज गर्ने छ नि, I think त्यही कुरालाई त्यो बेलामा समावेश गरिएको होइन अर्कै ढङ्गले, मलाई जस्तो लाग्छ।
चेन्ज गर्ने।
अनि त्यसपछि उहाँले त्यो पुरुषको अङ्ग पाएपछि फेरि आफूलाई मर्द फिल गरेर आफ्नो वाइफसँग चाहिँ ब्याक आएको त्यो स्टोरी मैले पढेको थिएँ होइन।
ए यो छ नै, लेख्या छ।
हजुर, महाभारतमा उहाँ हजुरले श्रीखण्डी भन्ने पात्रको बारेमा डिटेल स्टडी गर्नुभयो भने मजाले यो कुराहरू चाहिँ त्यहाँ पढ्न पाइन्छ।
ए भनेको इन्ट्रेस्टिङ रहेछ है यो चिजहरू।
इन्ट्रेस्टिङ छ। हजुर,
भनेको त्यो बेलादेखि अथवा हाम्रो ग्रन्थहरूमा भएको चिजलाई चाहिँ हाम्रो सोसाइटीले चाहिँ किन एक्सेप्ट गरिरहेको छैन?
त्यही त, जस्तो त्यो बेलाको सोसाइटी मेरो विचारमा अब शताब्दीौँ पहिला हो नि त, त्यतिखेर लगभग I think हाम्रो सोसाइटी चाहिँ विजडमको हिसाबमा अलिकति माथि थियो होला। अहिले हामी जुन छौँ त्योभन्दा अझै विकसित थियो होला होइन।
त्यो बेला।
त्यो हिसाबले त्यो बेलाको मान्छेहरूलाई त्यो कुरा स्वीकार गर्न सजिलो भयो। तर अहिले कस्तो भयो भने बिस्तारै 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 हाम्रो शास्त्रहरूको ज्ञान त जब तल्लो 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 जेनेरेसनमा आएको छ, विभिन्न युद्धहरू भए होइन, त्यो बिचमा यो ज्ञानै हराएको छ क्या, एकबाट अर्कोमा ट्रान्सफर हुन पाएको छैन। त्यो नपाउँदाखेरि फेरि हामी के भयौँ, चार जेनेरेसनपछि जन्मिने मान्छेहरू त फेरि पढाइ लेखाइबाट ज्ञानबाट मुख के भए, अलिकति पर भए।
बरोबर।
त्यो हिसाबले फेरि हामी ब्याक टु त्यही अँध्यारो सोसाइटीमा गएको हुनाले अहिले के भइरहेछ, विभिन्न धर्महरू आए, विभिन्न होइन विदेशी धर्महरूको हस्तक्षेप भयो, यावत कुराहरूले हाम्रो यो सनातन धर्ममा लेखेका जुन लजिक्सहरू यो सोसाइटीले सिक्नै पाएको छैन होइन। त्यो कुराले ग्याप आएको जस्तो नभए चाहिँ हाम्रो सोसाइटी मलाई हाम्रो सभ्यताहरू पढ्दाखेरि पनि एकदम एडभान्स सोसाइटी, पहिलाको जुन सोसाइटी छ त्यसको बारेमा डिटेल स्टडी गऱ्यौँ भने ज्ञानै ज्ञानले भरिपूर्ण, अनि समाजको मान्छेहरू सबै ज्ञानी भयो भने त्यो कुरालाई स्वीकार गर्नु ठुलो कुरा पनि त होइन नि।
तपाईँले यो रिसर्च गर्ने बेलामा त्यो एलजिबिटिआइक्यूको अब I don't know, फेरि सोसाइटी भनेर छुट्टै सोसाइटी बनाइदिन मिल्छ कि मिल्दैन थाहा छैन, भनेको भन्ने कि नभन्ने पनि हुन्छ नि त। एउटै समाजमा छौँ हामी, महिला र पुरुष चाहिँ मानव हो, मान्छे हुन सिक्नुपर्छ भन्दै गर्दा उनीहरू पनि मान्छे नै हो, मान्छे नै हुन सिक्नुपर्छ, म यो हो यो हो भन्ने चिजहरू पनि होला।
हजुर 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 हजुर
फेरि
हजुर
तपाईँले भेट्नुभयो कोही लेस्बियन, गे अथवा ट्रान्सहरूलाई भेट्नुभयो?
हजुर, मैले भेटेँ उहाँहरूलाई, कुरा पनि गरेँ र कस्तो नयाँ कुरा मैले चाहिँ अहिले फिगर आउट गरिरहेको छु कि दिनदिनै सिक्दैछु भनौँ न। अनि रिसेन्ट डेजमा एकजना मैले बाहिर बस्ने, युएसमा बस्ने, उतै बस्ने, 17-18 वर्षदेखि उतै बस्नुभएको एकजना म्यामसँग कुरा गरेको थिएँ। उहाँले चाहिँ कस्तो भन्नुभयो भने यो जेन्डर त होइन, यो हामीभित्र हुने फिलिङ्स हो, यो चाहिँ जहिले पनि सेम हुन्छ भन्ने पनि छैन। अहिले मलाई सेम जेन्डरको मान्छे मन परिरहेछ, अनि यो चाहिँ फ्लुइड जस्तो हो क्या, पानी जस्तो तरल, यो चाहिँ चेन्ज हुनसक्छ। पानी त बग्छ, कस्तो कस्तो भाँडामा राख्यो त्यस्तै रूप लिन्छ।
यो हो।
त्यो नयाँ कुरा। अनि it's not that त्यो रिजिड क्या, त्यो ढुङ्गा जस्तो यो हो भनेपछि यो हो भन्ने कुरा नै होइन रहेछ। उहाँहरूको फिलिङ्स आज चाहिँ एकजना ट्रान्स म्यान भनौँ, उहाँ चाहिँ पहिला केटी भएर जन्मिनु भयो होइन, केटा जस्तो फिल गर्नुभयो र पछि उहाँलाई फेरि ब्याक टु नर्मल पनि आउन सक्ने चान्सेस छ कि उहाँलाई फेरि केटा नै मनपर्ने जस्तो ओरिजिनल्ली केटाकेटीको बिहे भए जस्तो उहाँहरूको बिहे हुनु पनि सक्ने। किनभने फिलिङ्स भनेको चाहिँ कस्तो कुरा हो भने it's volatile, अहिले छ अहिले छैन होइन, केही समयको लागि छ, केही समयपछि अर्कै हुन्छ। अनि हामी ह्युमन बिङ्स भनेको चाहिँ एकदम मिस्टेरियस चिज हो होइन। अघि भने जस्तो हामीले आफूलाई जुनसुकै रूपमा पनि ढाल्न सक्ने चाहिँ क्षमता छ होइन, त्यसको लागि अवेरनेस चाहिँ हुनु पऱ्यो। यदि भनौँ न, अब यो कुरा कन्ट्रोभर्सियल हुन्छ होला, जस्तो मैले क्यारेक्टर निभाएँ नि सेम जेन्डरको लभ स्टोरीको जुन त्यो फिल थियो, अनि त्यो मोमेन्ट्समा मैले त्यसलाई अनेस्टली नै निभाएको हो। र पछि गएर के फिल गरेँ भने मैले, हामी त एकदमै पावरफुल चिज रहेछौँ जस्तो त्यतिखेर मलाई चाहिएको थियो, मैले पर्फर्म गर्नु थियो होइन। त्यसपछि मैले त्यो सोच्दा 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 ब्रेनको त्यो मैले के भन्छ त्यसलाई ट्रेनिङै यसरी गरिदिएँ कि म होल 90% मैले फिल गर्न सक्थेँ। तर फेरि ब्याक टु रियालिटी जब म आएँ अनि फेरि म अर्कै मान्छे भएँ। मलाई के लाग्यो भने हामी चाह्यौँ भने आफूलाई जस्तो सुकै रूपमा पनि परिवर्तन गर्न सक्छौँ।
भनेको त्यो क्यारेक्टरमा त रहँदाखेरि तपाईँलाई चाहिँ केटीहरू नै मन पर्थ्यो?
त्यस्तो केटी मन पर्थ्यो भन्दा पनि
भनेको त्यही भन्नुभयो नि त नि।
हजुर हजुर, अब बाहिरी रूपमा बुझ्दा त त्यस्तै, तर कस्तो हुन्छ भने क्यारेक्टरमा चाहिँ
अलिक कम हाँस्नु होइन।
हाम्रो
अस्ति पुराणमा हाँसेँ म फेरि, पुराणको कुरामा होइन, मान्छेहरूले गाली, अब यो यस्तो कुरामा हाँस होइन हौ, मलाई इन्ट्रेस्ट लागिरहेको छ भन्न खोजेको, कस्तो मजा आइरहेछ है।
म भन्छु ल, फ्लोमा छु क्या।
अँ भन्नु त, यस्तो कुरामा नहाँस भने पानी ल्याइदिनुहोस् न त सर।
फेरि क्वेसन सोधौँ न।
भनेको तपाईँले त्यो बेलामा चाहिँ त्यो अब मलाई केटी नै मन पर्न थाल्यो भन्ने भइसकेको थियो क्या?
केटी भन्दा पनि कस्तो हुन्छ भने चलचित्रको काम गर्दा चाहिँ आफ्नो पात्रमा काम गर्ने हो नि त, अनि स्क्रिप्टमा चाहिँ अब खोक्नुभयो फेरि गर्ने हो।
पर्दैन, यहाँ खोक्ने कार्यक्रम चलिरहन्छ, हाँस्ने कार्यक्रम चलिरहन्छ, केही फरक पर्दैन।
हो गिल्ला सोध्नु नि त एकचोटि।
इमोसन्स हो मेरो। फेरि सोध्नु, म सोध्दिनँ अब। यो तेस्रोपटक हुन्छ, काट्दैन उसले।
भाइलाई काट्न सजिलो हो र?
अह यतिकै आउँछ हो, काट्दैन हो।
ल यतिकै आउँछ यो होइन होला? ल ठिकै छ।
ओके।
के भन्दै थिएँ, चलचित्रमा चाहिँ कस्तो भने क्यारेक्टरमा काम गर्ने हो क्या, स्क्रिप्टमा आफ्नो चाहिँ पात्रहरू को कोसँग चाहिँ के के खालको केमिस्ट्री छ। मैले जस्तो काम मेरो क्यारेक्टरमा चाहिँ चारवटा पात्रहरूसँग गर्नुपर्ने थियो, एउटा बच्चा, एउटा मेरो थेरापिस्ट हुनुहुन्छ, एउटा हस्बेन्ड र एकजना केटा पनि हुनुहुन्छ होइन। अब मैले अफ केमिस्ट्री भएको पात्रलाई त्यति मेहनत गरिनँ, जोसँग मेरो केमिस्ट्री बिल्डअप गर्नुपर्ने थियो, म अब महिलाको पात्रमा हुनुहुन्थ्यो, सेम जेन्डर भनौँ न।
हो
अनि मलाई त्यो केटी मनपर्ने भन्दा नि त्यो पात्रले त्यो पात्रलाई गरेको प्रेम चाहिँ फिल हुन्थ्यो क्या, जस्तो इमेजिनरी एउटा फेस आउँथ्यो, उहाँ को एक्टर पनि आउँदैन थियो, को हो को, उसको नाम शुभाङ्गी छ पात्रको नाम, म मेरो दिमागमा एउटा छुट्टै त्यो आउने, को हो थाहा छैन मलाई है, इमेजिनरी क्यारेक्टर।
ए
अनि उहाँको चाहिँ मलाई त्यो एभ्री कुराहरू फिल हुने, उहाँको पीडाहरू फिल हुने, यतिसम्म कि उहाँको त्यो अगाडिको लाइफ हुन्छ नि, जर्नी यस्तो थियो होला यस्तो थियो होला भनेर चाहिँ मैले एउटा त्यो इमेजिनेसन चाहिँ गर्थेँ।
अनि बिस्तारै उहाँको पीडाहरू जब बुझ्दै गएपछि मान्छेलाई माया लाग्छ नि त, पीडाहरूलाई दया पनि लाग्छ, सिम्प्याथी पलाउँछ होइन। त्यो कारणले चाहिँ त्यो जेन्डर भन्ने कुरा चाहिँ मैले बिर्सेँ। जस्ट उहाँको स्ट्रगल, उहाँको जुन जर्नी थियो त्योप्रति, उहाँको फिलिङ्सप्रति, अनि त्यसप्रति चाहिँ
त्यो किस गर्दा नि फिल आइरहेको थियो। I mean मैले भन्न खोजेको म
Oh God.
मैले किस सिन पनि छ क्या होइन, मैले कहाँ देखेको थिएँ, एकदम भनेको रोमान्सवाला सिन, किसवाला छ होइन।
यो चाहिँ पुरानो। हजुर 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 हजुर।
अनि
त्यो म फेरि राइटर पनि भएँ, मैले त्यसलाई एज एउटा फ्यान्टेसी ड्रिम सिक्वेन्स बनाएर लेखेको थिएँ।
या
त्यो ड्रिम सिक्वेन्समा चाहिँ
सिक्वेन्स त जेसुकै होस् हामीलाई फरर भनेको तपाईँले त अनि त्यहाँ अब त जे भए पनि त्यहाँ क्यारेक्टरमा त्यो खिच्नु त पऱ्यो सिक्वेन्स। अब यहाँ सपना देखिरहेको छु भनेर गर्नु नपर्ने जस्तो त्यहाँ त सपना देखेर भएन।
हजुर होइन, मैले चाहिँ कसरी गरेँ भनेपछि मलाई त्यो किसिङ सिन मात्रै होइन कि त्यो इन्टायर जुन हाम्रो प्लट छ नि त्यो पुरै मेरो पहिल्यै भिजुलाइजेसनमा आइसकेको, त्यसको सेटिङदेखि, त्यसको सेटअपदेखि, सेट डिजाइनदेखि, त्यहाँनिर एउटा मान्छे डुब्छ नि त, पात्र त डुब्छ, म चाहिँ डुबेको थिएँ, त्यो एम्बियन्सले पनि हेल्प गरेको थियो होइन। अब त्यो फ्लोमै हुन्छ। इन्टिमेट कुराहरू चाहिँ हामीले लगभग फ्लोमै खिच्ने ट्राई गर्छौँ, किनभने इन्टिमेट कुराहरू एक्टिङ गर्नु गाह्रो पनि कुरा हो। सो that त्यो मोमेन्टमा आफूलाई लुज गर्ने नै हो होइन। अनि आफ्नो क्यारेक्टर हुन्छ, त्यतिखेर हामीले नितान्त दुईवटा व्यक्ति भएर चाहिँ बाँचे हुन्छौँ। अनि त्यो आफ्नो क्यारेक्टरले त्यहाँ ड्राइभ गर्छ कि त्यहाँ लाज घिन सरम, क्यामेरा छ होइन, मलाई खिचिरहेछ भन्दा पनि त्यो मोमेन्टमा चाहिँ हामी डुबे हुन्छौँ कि। त्यो हिसाबले मैले मेरो त्यो स्क्रिप्ट लिइसकेपछि, मैले त्यसमा काम गर्छु भनिसकेपछि चाहिँ त्यो स्क्रिप्ट अलरेडी माइन्डमा, सबकन्सियस माइन्डमा चाहिँ हुन्छ कि यो चाहिन्छ भनेर, र क्यामेरा पनि यहाँ छ भनेर थाहा चाहिँ हुन्छ, तर पनि 90% चाहिँ हामीले डुबेर नै काम गर्थ्यौँ। मेरो क्यारेक्टरले मलाई ड्राइभ गर्यो, के के गरायो मलाई थाहा छैन। अझै हाम्रो नेपालमा चाहिँ अब डबल क्यामेराहरू त्यति युज गरिँदैन, मल्टिपल क्यामेराहरू, पछि क्लोज सर्ट लिनुपर्छ, त्यतिखेर चाहिँ अलिक कन्सियस।
गरिँदैन।
तर मास्टर जुन सर्ट छ त्यसमा चाहिँ क्यारेक्टरले नै ड्राइभ गर्छ।
ए भनेको त्यो तपाईँ पनि डुब्नु चाहिँ भएको थियो।
हजुर हजुर, टोटल्ली। घरिघरि फिल आउट हुन्छ अनि अलिअलि हाँसो पनि उठ्छ होइन। तर एउटा प्रोफेसनल एक्टर भएपछि चाहिँ I think त्यसलाई मिनिमाइज कसरी गर्न सकिन्छ, त्यही पनि हाँसो पनि उठ्छ। अनि पछि फेरि ब्याक टु, फेरि म डिरेक्सन पनि गरिरहेको थिएँ, अनि मलाई कस्तो भइरहेछ त्यो एउटा माइन्डमा त्यो पनि छ ब्याक अफ the head होइन। सो मल्टिपल कुराहरू चलिरहेको थियो। अनि कस्तो आयो भन्नुहोस् त, आयो कि आएन, फेरि गएर फ्रेम हेर्नु, हाम्रो त्यहाँनिर मैले प्लेब्याक हेर्थेँ, अनि ओके यो कुरा रहेछ, ल क्लोजमा चाहिँ यसरी लिउँ भनेर फेरि त्यो पनि हुन्थ्यो, डुब्ने पनि हुन्थ्यो, निस्किने पनि एकदम चाँडै हुन्थ्यो।
ओके, म अहिलेको कुरामा आएँ। भनेको यो चिजहरू मैले किन खोतलिरहेको भने जस्तो फिलिङ्स चेन्ज हुनसक्छ, यो त मैले कहीँ पनि कतै पनि सुनेको पनि थिइनँ।
हजुर हजुर
जस्तो जतिजना हाम्रो के थियो, एकजना नाम बिर्सेँ मैले, उहाँलाई चाहिँ मैले प्रड्युस गर्थेँ त्यो सो चाहिँ, गुड मर्निङ नेपालको प्रड्युसर थिएँ म त्यति बेला, AP1मा अन एयर हुन्थ्यो।
हजुर
त्यो बेलामा चाहिँ उहाँ आउनु भएको थियो, भनेको गेस्ट उहाँ हुनुहुन्थ्यो गेस्ट सेसनमा चाहिँ आधा घन्टाको कन्भर्सेसनको लागि। त्यति बेला उहाँले पनि भन्नुभएको थियो जस्तो लाग्छ, अथवा अरू कसैले पनि भन्नुभएको थियो, एकजना हुनुहुन्छ, मैले नाम बिर्सेँ, ठ्याक्क बिर्सेँ। भनेको फिलिङ्स, हाम्रो फिलिङ्स चाहिँ जन्मजातै हो, यो चेन्ज हुँदैन। यदि कोही के छोरा भएर जन्मिया छ र उसलाई चाहिँ केटा मान्छे नै मनपर्छ भनेदेखि त्यो जन्मजात फिलिङ्स हुन्छ, उसको चेन्ज हुनै सक्दैन। उसले केटी मन पऱ्यो नि त केटीसँग बिहा गर भनेर त्यो केटीसँग बिहा गर्ने त्यो उसलाई मन लाग्ने अथवा त्यो पोसिबिलिटिज हुँदैन। मलाई केटी हुन मन छ, म केटी हुन्छु भनेर त्यो कोही कसैले पनि त्यो पोसिबल हुँदैन। कोही केटीलाई केटी नै मन पर, मलाई म होस् है केटा मान्छेसँग वाक्क लाग्यो अब केटीसँग बिहा गर्छु भनेर त हुँदैन। भनेको त्यसरी फिलिङ्स चेन्ज गर्न चाहिँ सकिँदैन, हुँदैन। त्यो फिल चाहिँ त्यो धेरै चिजहरू म्याटर गर्छ नि त त्यो फिलिङ्सले त, किनकि सेक्ससम्मको कुराहरू आउँछ त्यहाँनिर फेरि।
हजुर हजुर हजुर
भनेको यत्तिकै मन पराउने, साथी बनाउने, जीवन बिताउने भन्ने यस्तो हुँदैन।
हजुर
त्यहाँ सेक्ससम्मको कुरा आउँछ, जीवन बिताउने पार्टनर भनेको लाइफ पार्टनर बनाउनलाई त चाहिने चिजहरू हो नि त।
हजुर हजुर।
भनेको हुँदैन भन्नुभएको थियो, फेरि तपाईँले नयाँ इन्ट्रेस्टिङ चिज के भन्नुभयो भने हुन्छ भनिदिनु भयो।
म यसलाई
अब फेरि तपाईँले रिसर्च गर्नु भएको छ पनि भन्ने कुराहरू छन् होइन।
हजुर थोरै एक्सप्लेन गर्छु है।
अब गर्नु त, नत्र त्यो बर्बाद हुन्छ फेरि अर्को कसले के भन्छ भनेर।
जस्तो कस्तो हुन्छ भने फिलिङ्स भन्ने कुरा हाम्रो साइकोलोजी नै हो क्या।
हामीले चाहिँ ब्रेनकै पछाडि पछाडि भाग्ने त हो नि हामी। जबसम्म हाम्रो कन्सियसनेस एक्टिभेट हुँदैन तबसम्म हामीले दिमागकै सुनिरहन्छ होइन। र दिमाग भन्ने चिज चाहिँ एकदमै पावरफुल चिज हो क्या। त्यसमा फिलिङ्स चेन्ज नहुन सक्ने, हजुरले भने जस्तो certain percentage are very rigid, उहाँहरू जे हो त्यही नै हुनुहुन्छ, चेन्ज हुँदैन। तर जो अब केही पर्सेन्टेज चाहिँ यस्तो पनि हुनुहुन्छ कि जो अहिले एउटा हुनुहुन्छ पछि एउटा हुन सक्ने प्रोभाबिलिटी चाहिँ हाई छ।
त्यो त बाइसेक्सुअल भयो होला नि।
होइन होइन, त्यस्तो मात्रै होइन।
त्यो फेरि बाइसेक्सुअल भन्ने पनि छ नि त, एलजिबी भनेको बाइसेक्सुअल भयो होइन,
हजुर हजुर हजुर।
टी भनेको ट्रान्स भयो, आई भनेको के भयो थाहा छैन।
ओके, कस्तो भने यो एउटा त कम्युनिटी बनाएको हो होइन, LGBTIQA+++। यसको बारेमा एक्सप्लेन गऱ्यो भने त दिनै बित्छ, तर मलाई थाहा भएको कुरा म हजुरलाई चाहिँ थोरै एक्सप्लेन गर्छु।
ल मलाई त्यो भन्नु त कसरी हुँदो रहेछ तपाईँको रिसर्चले के भयो?
जस्तो LGBTQIA++ भनेर अहिले धेरै सब क्याटेगोरीहरू छ क्या त्यसमा। यसमा हजुरले भनेको जस्तो सेक्सुअल रिलेसनसिपको मा मात्रै मापन गरिँदैन होइन। र कोही कोही त्यहाँनिर असेक्सुअल भन्ने पनि हुन्छ। असेक्सुअल भनेको चाहिँ उसलाई यौन चाहना नै नहुने, त्यस्तो पनि एउटा क्याटेगोरी हुन्छ।
प्रेम चाहिँ हुन्छ कि हुँदैन त्यहाँ फेरि उसलाई?
प्रेम हुन्छ तर उसलाई शारीरिक सम्बन्धमा त्यति इन्ट्रेस्ट हुँदैन, त्यो खालको पनि व्यक्तिहरू चाहिँ हाम्रै सोसाइटीमा चाहिँ हुनुहुन्छ होइन।
ए एक्जिस्ट गर्छ।
र अर्को हजुर मजाले अर्को चाहिँ कस्तो भने अब क्वेर भन्ने हुन्छ, जसलाई चाहिँ आफू के हो, आफू कस्तो, आफ्नो अस्तित्व थाहा नै हुँदैन, क्वेसनिङ, अलवेज क्वेसनिङ होइन। क्वेर पनि भन्छ, क्वेसनिङ पनि भन्छ त्यसलाई होइन। सो एलजिबिटीलाई हामीले त्यो एलजिबिटी मात्रै भनेर अहिले बुझ्ने भन्दा धेरै एडभान्स भइसकेको छ कि। र अहिले यस्तो आएको छ कि जस्तो कोही मान्छेलाई प्रेम चाहिँ हामी उसको नलेज हेरेर, उसको बौद्धिकता, बौद्धिक क्षमता, उसको विजडम, उसले कति ज्ञान राख्छ, त्योसँग पनि मान्छेलाई चाहिँ अट्र्याक्सन हुन्छ क्या। जस्तो उसको जेन्डर, उसको लुक्स, उसको के पनि कुरा म्याटर नगर्ने, तर उसको इन्टेलिजेन्सले पनि मान्छेलाई अट्र्याक्सन गर्ने, त्यो पनि यही क्याटेगोरीमा पर्छ। यसरी सब डिभाइड गर्दै जाने हो भने त यसमा धेरै मान्छेहरू चाहिँ अटाउनुहुन्छ होइन। त्यसो मैले भनेँ नि, यो जेन्डरभन्दा पनि it's a feeling क्या तपाईँले। अनि फिलिङ्स भन्ने कुरा चाहिँ अघि भने फ्लुड हो, फ्लुड जस्तो चेन्ज भइरहेको छ। र कतिपय अवस्थामा सिचुएसनले, इन्भाइरोमेन्टले होइन, आफ्नो लाइफमा चाहिँ कस्ता कस्ता खालका एनर्जिजहरू, एनर्जी बडी भनौँ न, ह्युमन बडीको रूपमा एनर्जी बडी आए, उसको इन्फ्लुएन्स हामीमा कति रह्यो, हामीले चाहिँ उसको एनर्जीलाई कति एब्जर्ब गर्छौँ। कोही कोही मान्छेमा चाहिँ अरू मान्छेको इन्फ्लुएन्स चाँडो हुने, तपाईँले विचार गर्नुहुन्छ, जस्तो कोही कोही मान्छे सङ्गतले बिग्रिन्छ भन्छन् नि, ऊ भनेको अर्को व्यक्तिको इन्फ्लुएन्सले चाहिँ चाँडो आफैमा परिवर्तन ल्याउने क्या। त्यस्तै खालको व्यक्तिहरू चाहिँ जीवनमा आए भने ऊ परिवर्तन हुन पनि सक्यो होइन। त्यही भएर संसारमा अब 8 बिलियन मान्छे छन्, 8 बिलियन्स मान्छेको होइन, जिलियन्स जिलियन्स अफ फिलिङ्स, सबैको डिफ्रेन्ट डिफ्रेन्ट फिलिङ्स।
ए
त्यो हुनाले जेन्डर त दुइटा नै हुने हो, मेल र फिमेल, त्यो बाहेक त केही उपाय नै छैन त्यो होइन।
ए भनेको अरू केही पनि होइन।
त्यसमा अब मान्छेको मनमा चाहिँ मैले भन्ने जस्तो धेरै कुराले चाहिँ म्याटर गरे हुन्छ कि फिलिङ्स कस्तो हुने। जस्तो तपाईँको लाइफमा नै अहिले तपाईँ पुरुष हुनुहुन्छ अनि तपाईँ एकदमै केही पीडामा हुनुहुन्छ, तपाईँलाई एकदमै सहयोगको खाँचो छ। ल भनौँ एकदम सिम्पल इक्जाम्पल है त, अब यो नराम्रो छ तर यसलाई चाहिँ पोजिटिभली लिनु होला है। जस्तो कस्तो भने तपाईँले बिहे गर्नुभयो, बेबी भयो हजुरको, सडनली हजुरको वाइफ चाहिँ हजुरहरूबाट टाढा हुनुभयो, कि यस्तो अवस्था आयो कि तपाईँले चाहिँ बच्चालाई सम्हाल्नु पर्नेछ, त्यहाँनिर मातृत्व चाहिन्छ बच्चालाई त सम्हाल्नलाई।
बिहे गरेँ।
तपाईँ अहिले जस्तो हुनुहुन्छ, टोटल्ली चेन्ज हुनुहुन्छ क्या। त्यो बच्चालाई सम्हाल्न तपाईँभित्र त्यो मातृत्व कहाँबाट पलाउँछ त?
म भित्रको आमा पलाउँछ।
पलाउँछ, किनभने तपाईँभित्र पनि एउटा महिला छ क्या, मभित्र पनि एउटा पुरुष छ।
ए हो। ए
जस्तो मैले भोलि भनौँ न मेरो चाहिँ हस्बेन्डको रेस्पोन्सिबिलिटी उठाउनु पर्ने भयो होइन, मेरो परिवारलाई लालन पालन पोषण गर्नुपर्ने भयो, फाइनेन्सियली मैले चाहिँ सबै रेस्पोन्सिबिलिटी लिनुपर्ने भयो। त्यो केसमा मभित्र पनि एउटा पुरुष जाग्छ क्या, अनि मैले कमाउन जान्छु, फ्यामिलीको जिम्मेवारी लिन्छु भनेपछि हामी सबैभित्र दुइटै एनर्जी हुन्छ, म्यास्कुलिन फेमिनिन। सिचुएसन अनुसार परिआएको खण्डमा हामीले चाहिँ त्यो एक्टिभेट गर्ने गर्छौँ र हामीलाई त्यो थाहा हुँदैन तर हामीले गरिरहेको हुन्छौँ। तपाईँले अहिले बाटोमा जाँदाखेरि पनि एउटा राम्रो भिडियो थियो क्या, एउटा बाउले चाहिँ बच्चालाई यस्तो काँधमा बोकेर रिक्सा चलाउने एउटा आएको थियो अलिक पहिला। अब त्यहाँनिर उसले दुइटै आमा बुवा दुइटै भएर चाहिँ गरेको पनि हामीले देखिरहेछौँ। भनेपछि LGBTIQA भन्ने एउटा कम्युनिटी त त्यो एउटा कस्तो भने समाज जस्तो निर्माण गरियो, सो that त्यहाँ मान्छेहरूले फिल गर्ने उनीहरूको फिलिङ्सलाई चाहिँ कसैले भोकल आउट गर्न सकियोस् होइन। त्योभन्दा पर हेर्ने हो भने, वाइजली हेर्ने हो भने त we all are humans. अनि हामी चाहिँ आफ्नो लाइफको सिचुएसन अनुसार, हाम्रो अवस्था परिस्थिति अनुसार चाहिँ हामीले व्यवहार गर्नुपर्ने हुन्छ। त्यही भएर नारी पुरुष र यो सेक्सुअल कुरामा मात्रै नजोडिकन हामीभित्र भएको बडीको एनर्जीको हिसाबमा कुरा गर्नुपर्दा चाहिँ I think हामी सबै मान्छेभित्र चाहिँ दुइटै फिलिङ्स चाहिँ हुने गर्छ। र अर्को कस्तो पनि छ भने तपाईँ इन्भाइरोमेन्ट अब जस्तो केटै केटा हुने इन्भाइरोमेन्टमा बस्नुभयो भने त्यहाँनिर धेरै यस्तो सृजना पनि हुनसक्छ कि केटा केटामा अट्र्याक्ट हुने, जहाँ चाहिँ केटीसँग एक्सपोजर छैन होइन, त्यो पनि हुनसक्छ। गर्ल्स होस्टेलहरूमा चाहिँ अथवा गर्ल्स स्कुलहरूमा चाहिँ धेरै केटी केटी बिच त्यो अट्र्याक्सन हुने, त्यो इन्भाइरोमेन्टले पनि ट्रिगर गराउन सक्छ।
ए
त्यसैले फिलिङ्स भन्ने कुरा मैले भने नि, yeah definitely.
feelings can be change, environment सबै चिजहरूले म्याटर गर्यो।
हजुर
यसमा भोलि कसैको अब्जेक्सन त आउँदैन। भन्न खोजेको यो जुन हामी कम्युनिटी नै भन्ने गरेका छौँ, ठिकै छ, कम्युनिटी भन्दा खासै फरक पनि परेन।
हजुर।
जस्तो हाम्रो YouTube community, TV community, म त सबैतिर पर्छु, फेरि टिभीतिर पनि पर्छु, युट्युबतिर नि पर्छु, पत्रकारतिर पनि पर्छु, निर्देशकतिर पनि पर्छु। भन्न खोजेको त्यो कम्युनिटीलाई पनि थाहा छ यो फिलिङ्स चेन्ज हुनसक्छ भनेर।
हामी एउटा अब डिपली
जस्तो कोही गे म्यान चाहिँ भोलि उसले केटी मान्छेसँग बिहे गर्न सक्छ, पोसिबल
डिपेन्ड्स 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 अब उहाँको लाइफमा के कस्तो हुन्छ होइन। अब यसलाई चाहिँ हामीले काम वासनासँग जोडेर हेऱ्यौँ भने अब डिफ्रेन्ट सिनारी हो, तर हामीले as a human connection, emotional connection, जस्तो मान्छे मान्छे बिचको सम्बन्धलाई जोड्यौँ भने it's a different thing. अनि हरेक रिलेसनसिपमा प्रेममा काम वासनै हुनुपर्छ भन्ने पनि छैन।
छैन।
त्यो एउटा इन्द्रियहरूलाई जब हामीले कन्ट्रोल गरेर हाम्रो चेतनालाई चाहिँ एक्टिभेट गर्छौँ र मान्छेलाई एउटा मान्छे भएर देख्न सक्छौँ, त्यतिखेरको अवस्थाको म अलिकति हायर भिजनको नि कुरा गर्दैछु होइन। त्यतिखेरको अवस्थामा चाहिँ हामीले अर्को मान्छेलाई देख्ने भनेकै हामीले उसको अस्तित्वलाई हो क्या, उसको जेन्डरलाई भन्दा पनि।
ए अँ, त्यो त साथीहरू भइहाल्छ नि, साथीहरू कस्तो माया लाग्दैन त।
अनि it's all about attachment, connection होइन, लभ।
तर त्यो फरक प्रकारको अब जस्तो तपाईँले तपाईँको श्रीमानलाई गर्ने प्रेम र तपाईँले तपाईँको साथीलाई गर्ने प्रेम त फरक हुन्छ नि। प्रेम त प्रेम नै हो होइन, प्रेमहरूको पनि फरक फरक स्वरूप हुन्छन् होला।
परिभाषा हुन्छ हजुर।
एउटा बाउलाई गर्ने प्रेम, आमालाई गर्ने प्रेम, छोराछोरीलाई गर्ने प्रेम, साथीलाई गर्ने प्रेम, श्रीमान श्रीमतीलाई गर्ने प्रेम भनेको अब त्यो परिभाषित गरेर त पोसिबल हो छैन होला प्रेमलाई होइन। यो प्रेम यस्तो यस्तो प्रकारको प्रेम चाहिँ यो प्रेम हो, यस्तो यस्तो प्रकारको प्रेम चाहिँ यो प्रेम हो भनेर। तर प्रेम सबैजनासँग हुन्छ, तर फरक फरक किसिम त फरक हुन्छ। भनेको मैले मेरो एउटा साथीको लागि ज्यान पनि दिन सक्छु, मैले मेरो गर्लफ्रेन्डको लागि पनि ज्यान पनि दिन सक्छु, मेरो आमाको लागि पनि ज्यान दिन सक्छु। तर कुन हकमा र कति प्रतिशत ज्यान दिन सक्ने भन्ने फरक हुन्छ। भनेको काहीँ न काहीँ फरक त छ नि त, त्यो अट्याचमेन्टको अथवा त्यो प्रेमको फरक त देखिन्छ फेरि।
हो, त्यो चाहिँ हामीले I think बुझ्न नसके हो जस्तो लाग्छ। जस्तो भनौँ न, प्रेम भनेको त एउटै हो, प्रेम भनेको एउटा सूत्र हो क्या। मान्छे मान्छे ह्युमन हार्ट्सहरूलाई, सोलहरूलाई, आत्माहरूलाई दुईजनालाई कनेक्ट गराउने एउटा तत्त्व हो क्या प्रेम भनेको। तपाईँले भने जस्तो हामीलाई यही प्लान्टसँग पनि अट्याचमेन्ट हुन्छ नि होइन, हरेक चिजसँग वस्तुसँग प्रेम हुन्छ, तर हामीले बाउन्ड्री क्रिएट गर्छौँ क्या माइन्डमा।
हो नि।
कस्तो सिकाइ अब हाम्रो त्यस्तै छ नि त स्कुलिङ, कि हस्बेन्डलाई गर्ने प्रेम चाहिँ यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, तर प्रेम त प्रेमै हो। त्यो बाउन्ड्रीलाई चाहिँ हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट बनाएको हो। र म के भन्छु भने हामीले कुनै पनि रिलेसनमा आफू बसिसकेपछि होइन, हस्बेन्ड वाइफकै कुरा गरौँ, बुझ्न सजिलो हुन्छ। मैले चाहिँ मेरो हस्बेन्डलाई कसरी बुझ्ने ट्राई गर्छु भने ऊ मेरो हस्बेन्ड हुनुभन्दा पहिला एउटा मान्छे हो, ऊ मान्छेभित्र हुनुपर्ने तत्त्वहरू ऊमा छ। मेरो हस्बेन्ड भएकै कारणले उसले केही क्राइटेरियाहरू फुलफिल गर्न सकेन भने मैले उसलाई आक्षेप लगाउनुभन्दा पहिला त ऊ मान्छे हो नि त, ऊभित्र यो यो इमोसन्सहरू हुन्छन्, ऊभित्र अग्रेसन पनि छ, लभ पनि छ, दया पनि छ होइन, कम्प्यासन छ, सबै कुरा छ नि त। हामी भनेको त इन्द्रिय हाम्रो सेन्सेसहरूकोले चलाएको त हामीलाई। सो त्यो भएको हुनाले ऊ चाहिँ एउटा मान्छे हो भनेर जब मैले बुझ्छु नि, अनि बाउन्ड्रीलेस, लिमिटलेस, अनकन्डिसनल लभ भन्छ नि, त्यो चाहिँ बल्ल बिस्तारै पलाउन थाल्छ क्या। जस्तो मैले चाहिँ मेरो यो हो भनेर जब बाँध्छु उसलाई एउटा बाउन्ड्रीभित्र, एउटा बक्सभित्र राख्छु, हस्बेन्डको ट्याग दिएको बक्सभित्र, अनि ऊ लिमिटेड भयो क्या।
ए।
त्यो हुनाले र अर्को अब सेक्सुअल रिलेसनसिपको कुरा आउँछ होइन। अब यो भनेको चाहिँ म यसलाई कसरी एक्सप्लेन गर्छु भने जब आफ्नो शरीर अरूलाई सुम्पिने हो नि यहाँनिर, अथवा दुई आत्मा चाहिँ जब एक हुन्छ तब मात्रै यो कुरा चाहिँ त्यो कुराले त्यहाँ स्थान पाउनुपर्छ जस्तो मलाई फिल हुन्छ। It's very private thing होइन। आफ्नो बडी कसैलाई सेयर गर्नुभन्दा अगाडि उसले आफूलाई दिन सक्ने एनर्जीहरू कति हदसम्म पोजिटिभ छन् त, मैले उसलाई कति अँगाल्न सक्छु त, यो कुराको इन्स्योर भएपछि मात्रै कसैले आफ्नो बडी अरू मान्छेलाई चाहिँ सुम्पिने हो। त्यो हिसाबमा जहाँ प्रेम छ, जहाँ चाहिँ हामीलाई फियर छैन, डर छैन कि यो मान्छे हार्मफुल हुनसक्छ, त्यहाँ मात्रै हामीले आफूलाई 100% कम्प्लिटली चाहिँ सुम्पिन सक्छौँ।
कोही साथीलाई त सुम्पिन सक्दैनौ नि त फेरि, भन्न खोजेको कोही साथीसँग त सेक्स हुँदैन नि त,
अब यो कुरा हाम्रो सोसाइटीमा अलि यस्तो कुराहरू I think तर होइन, किनभने sexual education is very important र हाम्रो शास्त्रहरूमा पनि मजाले खुलाइएका छन् होइन।
नगरेकै राम्रो।
हाम्रो शास्त्रहरू त यति वाइड छन् कि अहिलेको तपाईँको हलिउडको सिनेमाहरू हाम्रो शास्त्रहरू पढेर बनाइन्छ। एभटार, धेरै साइफाई मुभीहरूमा हाम्रै क्यारेक्टरहरूलाई चाहिँ उनीहरूले उठाएको हुन्छ होइन। त्यही भएर हामी भनेको पूर्वीय संस्कृति, सनातन धर्म भनेको यति वाइज र यति लजिकले भरिपूर्ण छ, त्यो हामीले बुझ्न नसकेका हो र सङ्कुचित बनाएको छ नि त सोसाइटीलाई। शिक्षाभन्दा पनि भल्गारिटीतिर चाहिँ लगिन्छ कि कुरा गर्ने बित्तिकै। यो कुरा मान्छेले यति डिपली बुझ्नु जरुरी छ होइन। पहिलाको समाजमा राजा महाराजाहरूले कतिपय अवस्थामा यो कुरा बुझेका पनि छन् र आफ्नो जनतालाई कसरी जनचेतना दिने त, त्यतिखेर स्कुलिङ त्योभन्दा पनि अब हाम्रो भनौँ न के भन्छन् सामाजिक ठाउँमा जहाँ चाहिँ धेरै मान्छेहरूको भेला हुन्छ होइन, त्यस्तो ठाउँहरूमा विभिन्न मूर्तिकलाहरूको माध्यमबाट होइन त्यस्तो कुराहरू चाहिँ सेक्स एजुकेसनलाई चाहिँ फैलाउने, उहाँ चाहिँ मान्छेहरूले चाहिँ बुझोस् जानोस् यस्तो यस्तो हुन्छ है भनेर त्यो कुरा चाहिँ त्यसरी समावेश गरिएका हुन्थे होइन। सूत्रहरू पनि छन्, कामसूत्र, हजुर, त्यो एउटा शास्त्र हो।
कामसूत्र।
त्यो शास्त्रमा यतिसम्म इमोसनल बन्डिङको कुरादेखि लिएर होइन, एउटा मान्छेले एउटा शरीर अर्कोलाई सुम्पिँदाखेरि उसको सबै इमोसन्सहरूलाई चाहिँ लिएको हुन्छ क्या, राम्रो नराम्रो भाइब्स भन्छन् नि, पोजिटिभ नेगेटिभ हो त्यो कुरा, त्यो इमोसनल बन्डिङ नभइकन भएको शारीरिक सम्पर्क चाहिँ एकदम चेतनाले ग्रस्त छैन, चेतनशील छैन। जब चेतनशील हामी अवेरनेसमा आएर सबै कुरा बुझेर त्यसको डिप अन्डरस्ट्यान्डिङ भएर आफ्नो शरीर सुम्पेको, it's a different scenario. त्यही भएर साथीसँग त्यो हजुरले भन्नुभयो नि, तपाईँले सोच्नु हवसमा आफूलाई आफ्नो मनभित्रको हवसलाई एक्टिभेट गर्नु अनि त्यसरी सोच्नु नै I think हामीभित्र चाहिँ अलिकति अवेरनेसको कमी हो होइन। त्यही भएर हामीले चाहिँ यौनको बारेमा, फिजिकल रिलेसनसिपको बारेमा
होइन, फिलिङ्स can be change भन्ने भएको कुरामा जस्तो त्यो कसरी त्यस्तो हुन्छ भन्ने मलाई I don't know नि त, त्यही भएर।
ओके, होइन होइन, जस्तो धेरै मान्छेले चाहिँ केटीप्रति केटा अट्र्याक्ट हुने one of the main factor काम वासना हो नि त होइन। प्रेमले त कोही पनि संसार नै त्यो काम वासनामै घुमेको छ भन्छन् क्या। इभन भगवान्हरू ठुल्ठुलो ऋषिमुनिहरू त योबाट वञ्चित हुनुहुन्न होइन। कति भगवान्हरूको तपस्या अप्सराहरूले भङ्ग गरेको सुन्नुभएको छ होइन। त्यो भएस
यहाँ पनि धेरै भगवान्हरूको अप्सराहरूले तपस्या भङ्ग गरेर कहाँ कहाँ पुर्याए
हो हो हो, धेरै उनीहरूले फेरि जन्म लिएर यहाँ आएर त्यो भोगेको धेरै स्टोरिजहरू छन्।
भगवान्।
त्यसको मतलब चाहिँ के हो भने यो भनेको हाम्रो इन्द्रियहरू भने नि, हाम्रो सेन्सेसहरू चाहिँ हाम्रो कन्ट्रोलमा छैनन् माइन्डको। त्यो काम वासनाले चाहिँ यसरी मान्छेलाई एउटा भ्रममा लैजान्छ जुनसुकै हदसम्म। मान्छेले तपस्या त भङ्ग गर्न रेडी भयो भनेपछि हामी त नर्मल ह्युमन बिङ्स, हामीभित्रको कन्ट्रोल मेकानिजम त कति विक हुन्छ। सो त्यसलाई अब
हाम्रो जतिखेर पनि भङ्ग हुन सक्छ तपस्या, हामी त मान्छे हो होइन, हो त।
हजुर हजुर, त्यो कारणले चाहिँ हामीले त्यो सोच्नु, त्यसरी प्रति आकर्षित हुनु नै I think यो हाम्रो अलिकति आध्यात्मको चेतनाको कमी होइन, धर्मग्रन्थहरूको बारेमा स्टडीको कमी, त्यो होल सोसाइटीमा बिस्तारै ह्युज मास चाहिँ त्यो शिक्षित हुँदै जानुपर्छ, अनि मात्रै मान्छेले राम्रो दृष्टिले, प्रेमको दृष्टिले एकअर्कालाई हेर्छ। अनि त्यो भने जस्तो बडीलाई अर्को मान्छेलाई दिनु भनेको चाहिँ त्यो सिनारीमा आउँछ जब हामी यति इन्स्योर हुन्छौँ कि ऊ चाहिँ मेरो सोलमेट हो होइन, भन्छन् नि सोलमेट भन्छन्, चाहिँ त्यति मेरो आत्माको साथी हो क्या। त्यतिसम्म इन्स्योर विश्वास भएपछि मात्रै हामीले आफूलाई अफर गर्ने हो, त्यसरी बुझिन्छ नि त। अब त्यो केसमा अब सेम जेन्डरको केसमा पनि कोही फिल गर्नुहुन्छ, त्यस्तो डिपली फिल गर्नुहुन्छ कि उसलाई मेरो बडी नै दिन चाहिँ म रेडी छु भन्ने केसमा त if two people are ready then हामीलाई त त्यसमा केही इस्यु भएन नि त। तर त्यो दुईजना मान्छे जसले प्राइभेटली इन्टरकोर्स गर्नुहुन्छ उहाँहरूमा चाहिँ फेरि कन्फ्लिक्ट हुनु भएन। उहाँहरू चाहिँ 100% त्यो इन्स्योर हुनु पऱ्यो कि उहाँहरूले गरेको कुरा चाहिँ उहाँहरूले इन्जोय गरिरहनु भएको छ।
रेडी भनेर
अनि अर्को कुरा चाहिँ एलजिबिटीकै कुरालाई लिएर म के जोड्न चाहेँ भने कति धेरै सिनारीमा चाहिँ जसले आफूलाई फिल गर्नुहुन्छ नि डिफ्रेन्ट सेक्सुअल ओरिएन्टेसनको, उहाँहरूलाई नै त्यो आफूले आफूलाई क्वेसनिङ गर्ने हुन्छ क्या, ल म किन यस्तो भएँ, यो कुरा मैले फिल गरिरहेको सही हो कि होइन, होइन, सेल्फ क्वेसनिङ क्या, आफूले आफूलाई स्वीकार गर्न नसकेको अवस्था हो।
भनेको।
त्यो जर्नीबाट चाहिँ मान्छे एकदमै धेरै लामो समय गुजारेको हुन्छ क्या। जस्तो लगभग 12-13 वर्षको उमेरदेखि उसले फिल गर्न थाल्छ आफूभित्रको त्यो कुराहरू। अनि त्यसपछि म त नर्मल जस्तो छैन त, म त दुनियाँ जस्तो छैन त, ममा किन यो भइरहेछ, त्यो द्वन्द्व हुन्छ नि, अन्तर्द्वन्द्व, त्यो चाहिँ उसले लगभग धेरै नै, कोही मान्छेले त जीवनभरि नै त्यो फेस गर्नुहुन्छ होइन, कोही मान्छे चाहिँ बिस्तारै क्लियर हुँदै जान्छन्। सो आफूले आफूले अनि झुट बोल्ने अनि आफ्नो अस्तित्वलाई लुकाएर फेरि अर्को मान्छे बन्ने प्रयास गर्ने, त्यो पनि एउटा छुट्टै त्यसको पाटो छ।
अनि यो जस्तो हाम्रो सोसाइटीको अथवा हाम्रो समाजको समस्या हुन त अब एक्सेप्टेन्स छैन अहिले पनि, धेरै जस्तो सोसाइटीले फ्यामिलीले एक्सेप्ट गरे पनि, आफ्नो साथीभाइले एक्सेप्ट गरे पनि सोसाइटीले छिमेकीले के भन्देला भन्ने टेन्सन बोकेर हिँड्नुपर्छ सबैजनाले नै। जुन जेन्डरको केसमा त्यो बेसी नै हुन्छ होला। अझ मैले त हुन्छ नि त्यसरी खुलेर यो ल म भनेको एकदम सीमित मात्र देखेको छु।
हजुर।
तपाईँले देखेको अरू समस्याहरू अथवा अरू केही नयाँ चिजहरू छन् यो सोसाइटीको, यो एलजिबिटिआइक्यू सोसाइटीको?
अब यस्तो छ, यसमा अब लिमिटेड नम्बर अफ मान्छेहरू हुनुहुन्छ होइन। प्रकृति भनेको त महिला र पुरुष नै हो, अनि यसको सृष्टि बचाइराख्नको लागि पनि महिला र पुरुष एक हुनुपर्छ अनि बच्चा जन्माउनुपर्छ होइन, तब मात्रै सृष्टि अगाडि बढ्छ। तर कोही पर्सेन्टेज मान्छेहरूले चाहिँ आफूलाई डिफ्रेन्ट फिल गर्नुहुन्छ भने त्यो पनि ओके होइन। र I think यो कुरालाई चाहिँ हाम्रो के चाहिन्छ भने अवेरनेस चाहिन्छ। यत्तिकै अरूको देखासिकीमा म पनि होला त्यसरी पनि त्यो पनि भइरहेछ, फेरि त्यो पनि हुन्छ, जस्तो त्यो चाहिँ इन्फ्लुएन्स हुने क्या, त्यो चाहिँ हुनु भएन।
त्यो पनि हुन्छ। ए
त्यसैले आफूले आफूलाई एकदम यसरी चिन्नु पऱ्यो कि म यही नै हो भनेर चिनेर 100% स्योर भएपछि मात्रै त्यो कुरालाई चाहिँ अगाडि बढाउने। कहिले कहिले मान्छे मैले भने नि इन्फ्लुएन्सियल पनि भएको धेरै केसेसहरू छ।
हुन्छ हुन्छ।
त्यसै कारणले जो जो एक्जिस्ट गर्नुहुन्छ उहाँहरूलाई एक्सेप्ट गर्ने र यो कुरा पनि बिर्सिनु भएन कि भगवान्ले सृष्टिलाई अगाडि बढाउन चाहनुहुन्छ, त्यसैले हामीले बच्चा जन्माउनु पर्छ होइन। त्यो कुरालाई पनि फेरि आत्मसात गर्नु पर्यो। त्यसको मतलब यो होइन कि उहाँहरूको जुन अस्तित्व छ त्यसलाई हामीले नकार्नु पर्दैन नि त। तर जुन फेरि नेचरको कुरा आउँछ त्यसलाई पनि हामीले चाहिँ अघि भनेपछि एकदम अवेरनेसका साथ एकदम सेन्सिटिभ कुरा हो, फिलिङ्स चेन्जेबल छ भनेपछि एनीबडी could be change होइन। अनि हाम्रो फिल्मको मार्फत मलाई सुरुमा डर पनि लागेको थियो, जस्तो कि यसले कतै नराम्रो असर पार्ने त होइन सोसाइटीमा, जस्तो मैले भन्ने जस्तो इन्फ्लुएन्सियल के कुराहरू भइदियो भने त हामीले दिन खोजेको मेसेज त नराम्रो तरिकाले अगाडि बढ्छ नि त। So what I feel is त्यसैले आफू पहिला एकदमै स्योर हुनु पऱ्यो कि म यही नै हो, यही नै हो, यही नै हो, त्यसपछि मात्रै खुल्ने होइन, पहिला आफूलाई टेस्ट गर्ने। अनि त्यो कुराले चाहिँ अलिकति मैले डिप रिसर्च गरेँ। अनि फेरि पछि कस्तो लाग्यो भने जसको रियालिटी हो त्यो मान्छेको रियालिटी त हो, चेन्ज गर्न सकिँदैन। सो के गरौँ भने जो जो हुनुहुन्छ उहाँहरूलाई सम्मान गरौँ, स्वीकार गरौँ र बाँकी दुनियाँ यथावतै छ। अनि जहाँनिर फेरि डिस्क्रिमिनेसन हुँदैन त्यहाँ फेरि शान्ति भएपछि यो कुरा त्यति धेरै बढ्दा पनि बढ्दैन के। जस्तो कि हामीलाई चाहिँ घरमा साँचो लगाइयो एउटा कोठामा भने हामीलाई त्यहाँ के छ, त्यहाँ के छ, त्यहाँ के छ मिस्टेरियस फिल हुन्छ नि त।
फोड्न मन लाग्छ, नभएको बेला गएर हेर्न मन लाग्छ। सो त्यहाँ खुल्लै छ भने फेरि हामीलाई केही मतलब छैन। सो सोसाइटी खुल्ला हुनुपर्छ सबैको लागि। त्यो चाहिँ मेरो फिल्मले दिन खोजेको मेसेज चाहिँ त्यो हो। र कोर मेसेज चाहिँ कोही यदि स्ट्रङली फिल गर्नेछ भने उहाँहरूको फिलिङ्स चाहिँ चेन्ज गर्नु मिल्दैन, होइन?
मिल्दैन।
उहाँहरूलाई त स्वीकार गर्ने बाहेक उपाय छैन।
ओके, जीवन भ्रम हो, सत्य अटल हुन्छ होइन?
हजुर,
भ्रम हो त जीवन।
सत्य अटल हुन्छ, भ्रम जीवन होइन, हामीले चाहिँ बनाएको जस्तो हामी चाहिँ भ्रममा बाँच्ने बानी परेको।
त्यहाँ ट्रेलरमा छ होइन यो?
जीवन त सत्य हो होइन। ट्रेलरमा चाहिँ के छ भने सत्य अटल छ, हजुर, र मोक्ष सन्तुलित हुन्छ होइन।
सत्य अटल छ।
जस्तो अब मोक्षको कुरा गर्नुपर्दा त त्यो अब एकदमै हायर स्टेट अफ कन्सियसनेस,
कसरी हुन्छ यो मोक्ष सन्तुलित?
त्यो भने नि एकदमै सत्य त हामीले अहिलेसम्म थाहै छैन नि के हो सत्य भनेर, किनभने हामीले हरेक दिन सोच्ने फिल गर्ने कुरा यति भेरियस छ कि डिफ्रेन्ट छ कि हामीले हरेक दिन एउटै कुरा फिल हुन्छ त हुँदैन नि त।
सत्य त अटलै हुन्छ।
हरेक दिन अर्कै अर्कै चिज देखिन्छ भनेपछि हामीले जे देख्न सक्छौँ त्यो मात्रै देखिरहेछौँ कि के कस्तो छ दुनियाँ हामीलाई त थाहै छैन। त्यही भएर जे छ त्यो त सत्य नै हो, तर हामीमा खोट हो नि त, देख्न सक्ने क्षमता वृद्धि गर्न नसक्नु होइन। त्यही भएर मोक्ष चाहिँ कस्तो भने ब्रह्माण्डको कुरा गर्नुपर्दा अब साइन्सबाट पनि जाँदाखेरि होइन, बिग ब्याङ थ्योरी हुन्छ होइन, धेरै कुराहरू छन्। स्टिफन हकिन्सले पनि ब्ल्याक होल्सहरूको बारेमा होइन थ्योरीहरू पत्ता लगाइसक्यो। अहिले त फोटोजहरू पनि आइसक्यो इन्टरनेटमा होइन ब्ल्याक होलको। सो के भन्छ भने युनिभर्स चाहिँ यति ठुलो छ कि यति धेरै छ कि हामीले इमेजिन गरेको हामीले देखेको भन्दा पनि त्यो बिग ब्याङ थ्योरीमा चाहिँ एउटा यस्तो सेपमा चाहिँ युनिभर्स छ भनेर भनिन्छ। अनि त्यो सेप चाहिँ कहाँ अडेको छ त, त्यहाँ पनि एउटा मास छ, फ्लुइड छ, त्यसमा चाहिँ युनिभर्स अडेको छ भनेपछि त कत्रो भयो भने चाहिँ इन्फाइनाइट भयो क्या। सो हुनाले हामी यसो विचार गरौँ न, जस्तो पृथ्वी, सूर्य, मार्स, जुपिटरहरू आफ्नै ठाउँमा छन् होइन, घुमिरहन्छन्, आफ्नै काम गरिरहन्छन्, एकले अर्कालाई तानी पनि रहेछन्, सूर्यले पनि तानिरहेछ, त्यही भएर त्यो घुमिरहेछ कि ब्यालेन्स भएर मात्रै टिकेको हो नि त। सूर्यको मात्रै अलिकति फोर्स धेरै भयो ग्राभिटेसनल भने सबै भत्ताभुङ्ग हुन्छ होइन। सो सबैजनाले आफ्नो एनर्जी छ र सबैजना आफ्नो एनर्जीमा ब्यालेन्स छन्। अब हामीले चाहिँ ह्युमन काइन्डको हिसाबले कुरा गर्नुपर्दा मोक्ष चाहिँ कतिखेर सन्तुलित हो भने अब मोक्ष भनेको यति हायर कुरा हो, यति कन्सियसनेसको कुरा हो, त्यो मैले गरेर त भ्याउँदिनँ, त्यो पनि मैले आफूले जानेको बुझेको।
भन्नु न।
के लाग्छ भने हाम्रो इमोसन्सहरूले हामीलाई भ्रम बनाउने हो। तपाईँ आज कस्तो राम्रो फिल गर्नुहुन्छ, खुसी फिल गर्नुहुन्छ, दुनियाँ कस्तो राम्रो देख्नुहुन्छ, दुःखी फिल, त्यो इमोसनले ड्राइभ गरिरहेछ नि त। जब इमोसन्सहरू सन्तुलित हुन्छ होइन, त्यो सेन्सेसहरू क्या, इन्द्रियहरूको प्रभाव जब पर्न छोड्छ तब के हुन्छ, सबै चिज त्यो ब्रह्माण्ड जस्तै सन्तुलित हुन्छ, सबै एनर्जी छ एज it is, सबै इमोसन्स छ तर ब्यालेन्समा छ। तपाईँलाई रिस, भयानक रिस उठेछ, तपाईँभित्र रिस छ तर तपाईँले प्रकट गर्नु भएन होइन। एकदम कोही देखेर तपाईँलाई माया पनि एकदम अति लाग्यो क्या होइन, उसलाई पनि प्रकट गर्नु भएन, तपाईँले ब्यालेन्स वेमा ट्रिट गर्नुभयो, तपाईँ दुःखबाट पनि विचलित हुनु भएन, दुःख आयो गयो, आफ्नो समयमा आउँछ आफ्नो समयमा जान्छ। त्यो हिसाबले तपाईँले आफ्नो इमोसन्सहरूलाई ट्रिट गर्न थाल्नुभयो भने होइन, तपाईँको लाइफमा दुःख भन्ने चिजै छैन क्या। त्यो भनेको एउटा ब्यालेन्सको अवस्थामा मात्रै त्यो सिनारीहरू चाहिँ आउन सक्छ भन्ने मेरो भिजनले बुझेर चाहिँ अनि साइन्सलाई पनि स्टडी गर्दाखेरि एभ्रिवेयर the situation is ब्यालेन्स रहेछ होइन।
त्यही नै रहेछ कुरो भन्ने थाहा भएपछि।
मोक्ष प्राप्ति गर्नु र मोक्ष भनेको चाहिँ यस्तो स्टेट हो जहाँ चाहिँ हामी कुनै पनि कुराको डिजायर हुँदैन, मनमा केही पनि आकाङ्क्षा हुँदैन, हामी खाली हुन्छौँ, हामी चाहिँ शून्यतामा विलीन हुन्छौँ होइन। हामी युनिभर्सको एउटा टुक्रा हो, हामी त्यही युनिभर्समा गएर फेरि अट्याच हुन्छौँ अनि हाम्रो अस्तित्व।
मैले त मोक्ष भनेको त्यो होइन मर्नु होइन,
मर्नु भनेको मृत्यु होइन।
मोक्ष प्राप्त गर्नु भनेको मरेपछि त मोक्ष प्राप्त हुन्छ होला नि।
यस्तो भनिन्छ हामी बाँचेर पनि मोक्ष प्राप्त गर्न सकिन्छ होइन।
ए मलाई मोक्ष चाहियो भन्ने एउटा कहाँ देखिरहेको थिएँ क्या, अनि मलाई मार्दै भने जस्तो।
ओके, जस्तो होइन होइन, अब धेरै ठुल्ठुलो साधु सन्त योगीहरूले चाहिँ कस्तो भने मोक्ष भनेको चाहिँ डिजायरलेस हुनु, आफ्नो मनमा केही पनि आकाङ्क्षा नै बाँकी नहुनु, त्यो स्टेट पनि हामीले अचिभ गर्न सक्छौँ। किनभने हामी चाहिँ आज म फिल्म बनाएको छु, राम्रो हुन्छ भन्ने आकाङ्क्षा छ, फेरि अर्को बनाउँछु, त आकाङ्क्षा आकाङ्क्षाले तान्दा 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 हामी आर्यघाट पुग्छौँ नि त। केही न केही आश त छ, होप छ, त्यही होप होप होपको हामीलाई के गर्यो, चेन भन्यो।
अनि एउटा अब हाम्रो धर्मले त एउटा मात्रै जन्म हुँदैन, करोडौँ करोड जन्म हुन्छ भन्छ। अनि त्यो हाम्रो कर्म नसकिन्जेलसम्म हामीले त्यो जन्म लिइराख्नुपर्छ। कर्मलाई जब हामीले खतम गर्न सक्छौँ होइन, जब कार्मिक ट्र्यापबाट चाहिँ हामी बाहिर निस्किन्छौँ, कर्म त्यस्तो गोलो हुन्छ, साइकल जस्तो घुमिराख्छ भन्नुहुन्छ नि त, त्यो हामी घुमिराख्ने हो अरे क्या मोक्ष प्राप्त नगरेसम्म। मोक्ष बाँचेर पनि प्राप्त गर्न सकिन्छ, तर मनमा त्यही इन्द्रियहरूको कन्ट्रोल, लोभ, लालच, रिस, द्वेष के पनि जब हामीमा हुँदैन र हामी शून्य हुन्छौँ। जस्तो मेडिटेसनको स्टेटमा पनि कतिजनाले चाहिँ ब्ल्याङ्क फिल गर्ने भन्नुहुन्छ नि त, नो माइन्ड भन्नुहुन्छ होइन। अनि त्यसको एकदम हायर स्टेट, मनमा के पनि त्यो हुनु भएन। यसरी बुझ्नु पऱ्यो कि आफ्नो सत्यलाई, ओके म चाहिँ यो ब्रह्माण्डमै विलिन हुने एउटा तत्त्व रहेछु भनेर जब हामी प्र्याक्टिकल्ली, थियोरिटिकल्ली मात्रै भएर भएन होइन, प्र्याक्टिकल्ली जब बिलिभ गर्छौँ
भनेको ब्ल्याङ्क हुनु पऱ्यो मान्छे।
सबै चिज यो के पनि होइन, सबै भ्रम रहेछ क्या। जस्तो कहिले कहिले एउटा थ्योरी पनि छ, जस्तो सिमुलेसन भनेर एउटा थ्योरी छ। जस्तो तपाईँले भिडियो गेम्सहरू खेल्दाखेरि अहिले त कस्तो कस्तो गेमहरू आइरहेछ नि, त्यो त्यसमा तपाईँले त्यो आँखामा एउटा भिआर लगाइदिन्छ, त्यो लगाएर खेल्दाखेरि तपाईँलाई लाग्छ कि यो त्यहीँ छु लाग्छ कि लाग्दैन?
त्यहीँ छु म। हो,
सो यो दुनियाँ पनि त्यस्तै हुनसक्छ, सिमुलेसन हो।
जीवन भ्रम हो भनिदिउँ न अब, हो त रहेछ त नि, त्यहाँ जे दियो अब कहाँ त्यो भिआर लाएर हेरेको चिजमा अब त्यहाँ पुग्यो भनेर मान्छे आत्तिएर तर्सेर डराएर यो त यतिले देखाइरहेको रहेछ होइन, यतिले देखाइरहेको, यसको कनेक्सन यहाँ पनि छ होला, यहाँ पनि छ होला भनेको यो यसले देख्छ, यसले सोचिदिन्छ, यसले बुझिदिन्छ टाइपको।
हामीले जे हो है, हो हजुर, हो हो, त्यति नै हो, त्यति कन्ट्रोल गरिरहेको छ कि हामी त्योभन्दा बाहिर निस्केर जब त्यो पानीको फोका जस्तो जिन्दगी भन्छ नि, इन्द्रेणी जस्तो पनि हो अरे क्या। अनि इन्द्रेणी भन्ने बित्तिकै कस्तो भने तपाईँको पानीमा जब लाइट पर्छ होइन, पानीको थोपामा जब लाइट पर्छ त्यहाँनिर रेनबो भनेपछि त्यहाँ पानीको थोपामा लाइट परेपछि त्यहाँ हामीले सातवटा कलरहरू देख्न सक्छौँ।
मिरा स्याडो अफ रेनबोको प्रचार प्रसार हेर्नु त यहाँ बिचबिचमा छिराइहाल्नु भयो, कहाँबाट कहाँ कनेक्सन जोडेर Mira shadow of rainbow
Rainbow जस्तो अरे क्या जिन्दगी, इन्द्रेणी जस्तो।
भ्रम बिलाइजाने
एकैछिनमा जब पानीमा त्यो लाइट हराउँछ, छैन इन्द्रेणी छैन।
गयो, सक्यो भनेको सकेसम्म त अब त्यो बाँचेर मोक्ष प्राप्त गर्न त गाह्रै पर्ने रहेछ अब त्यो धेरै ब्ल्याङ्कमा जाने। तर मैले अस्ति एकचोटि मोक्ष प्राप्त गरेँ, तपाईँले भने अनुसार के भयो, हाम्रो नेपाल आइडलको सुट भइरहेको थियो, म के अरे सेटमै थिएँ, अनि मोनिटरको छेउमा थिएँ, भनेको अडियो मोनिटरको छेउमा थिएँ म।
हो र कसरी? हजुर।
अनि त्यस पछाडि एउटा हाम्रो कन्टेस्टेन्टले गीत गायो, कहिले छायामा पसेँ भन्ने त्यो रामकृष्ण ढकालको गीत गाउनु भएको रहेछ, न्यु बज्राचार्यकै सिङ म्युजिक जस्तो लाग्यो। त्यो गीत मैले सुनेको थिएन that time, उसको त्यही गीत गाइरहेको थियो सचिनले। अनि त्यस पछाडि म रोएँ, भनेको त्यो थाहा छैन मलाई, म हेरिरहेको थिएँ, रोइरहेको थिएँ, ताली पनि बजाइरहेको थिएँ होइन। अनि मैले चाहिँ त्यो भाइले के भनेको थियो भने, दादा मिल्छ भने तपाईँको मोनिटरको छेउमा भएको भएर रेकर्ड गरिदिनु है भनेर भनेको थियो। उसलाई उनीहरूलाई सुन्न मन लाग्छ नि त, त्यो रेकर्ड गराएर रहेछु मैले। अनि त्यो उसले गीत गाइसक्यो, जजहरूले तालीसाली यताउता भइरहेको थियो, अनि के अरे सबै चिजहरू भइरहेको थियो, तालीसाली बजायो। अनि त्यो इन्दिरा दिदीले चाहिँ ब्यान्डको पनि तारिफ गर्नुहुन्छ, त्यसपछि पनि ताली बजायो। अनि बिचमा फेरि अरू केही चिज भन्दा नि म चाहिँ यस पुरै ताली बजाएर एक्लै क्या, थाहा नै मलाई लिटरली केही पनि थाहा छैन, म ताली बजाइरहेको छु होइन, गरिरहेको छु।
ए
उताबाट हाम्रो बेस गिटारिस्ट दाइले चाहिँ मलाई हेरेर हाँसिरहनु भएको रहेछ। फर्चुनेटली मेरो आँखा पनि म खुलेँ भनेको, अनि मैले दाइलाई देखेँ, अनकन्सियस भयो।
अनकन्सियस भइरहेको थियो।
मैले चाहिँ जस्तो कि हेर्नुपर्ने यता हो, ताली बजाउनु पर्ने अघि नै हो, सबले बन्द गरिसके ताली बजाउन, म ताली बजाउन छोडेको छैन, मैले यता हेरिरहेको छु क्या, यसरी हेरिरहेको छु होइन। अनि त्यो दाइले, अनि मेरो आँखा खुल्यो भनेको म हेरिरहेको छु, हेर्न त आँखा खुल्लै छ, ल हराइसक्यो, मोक्ष प्राप्ति गरिसकेँ मैले, त्यही हो मोक्ष प्राप्ति भने
तपाईँ कतै लस्ट हुनुहुन्छ। त्यो चाहिँ त्यस्तै सिम्पल होइन नि मोक्ष भनेको चाहिँ
होइन भनेको अब म छैन नि त त्यहाँ, त्यो संसारमै छैन म त हराइसकेँ, म मरिसकेँ जस्तो टाइपको
होइन, त्यो संसार त्यो चाहिँ माइन्डले तपाईँ चाहिँ माइन्डभन्दा अझै भित्र छिर्नु भएको, कतै कनेक्ट हुनुभएको छ अर्कै ठाउँमा।
दिमाग मात्र थिएन मेरो।
त्यो चाहिँ मोक्ष होइन?
त्यो होइन मोक्षको।
ए म त मैले मोक्ष प्राप्ति गरेछु एकछिनलाई भए पनि भनेर।
त्यो चाहिँ हजुरको मेडिटेसनमा त्यसलाई चाहिँ हाम्रो माइन्डलाई उता राखेर साइडमा राखेर आफ्नो मनलाई सुन भनिन्छ नि। त्यो चाहिँ हामी कस्तो भने हामी कहीँबाट फङ्सन त भइरहेछौँ, कोही त हाम्रो कन्ट्रोल गरिरहेछ भनौँ, जस्तो रोबोट जस्तो हाम्रो कन्ट्रोल सिस्टम त हाम्रो युनिभर्स हो नि त। So sometimes you might lose your consciousness होइन। फेरि यो संसारबाट यो छ नि जुन केओस भन्छ नि, यो भिडभाडबाट कन्सियसनेस लुज गर्नु भनेको चाहिँ फेरि अर्को ठाउँमा चाहिँ हामीले कन्सियसनेस गेन गर्नु हो क्या, हाम्रो आफ्नो ट्रु सेल्फलाई कतै न कतै भेट्न खोज्या हो क्या, त्यो त्यस्तो भनिन्छ नि त।
ए
जस्तो हामीलाई त यहाँ सबै मान्छेको एउटा बाउन्ड्रीले बाँधेको छ, तपाईँ पर्फर्म गर्नुपर्ने छ नेपाल आइडलमा, तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँलाई त्यो जबरजस्ती गरायो भने एक हिसाबमा त तपाईँ एज अ प्रोफेसनल्ली त्यहाँ इनबाउन्ड भएको हुनाले गर्नुभयो नि त। तर तपाईँको मन के अरे कतै छ क्या, अन्तै कतै छ, कहीँ न कहीँ छ। अब एउटा मुभी छ नि हजुरले हलिउडको एभ्रिथिङ एभ्रिवेयर भन्ने, त्यसमा प्यारलल युनिभर्सको कुरा गरिन्छ क्या।
ए
प्यारलल युनिभर्समा चाहिँ अब मान्छेको हाम्रो चाहिँ धेरै युनिभर्समा हाम्रो धेरै रूपहरू छन् होइन, हाम्रो एक्जिस्टेन्स चाहिँ भेरियस एट the same त्यो टाइम लाइनमा धेरै ठाउँमा छन् भन्ने कुरालाई देखेको छ। त्यसलाई अस्कर पनि जित्यो त्यो मुभीले।
ए
त्यो मुभी एकचोटि हेर्नु होला। जस्तो साइन्सले पनि भन्छ प्यारलल, जस्तो प्यारलल युनिभर्स छ भन्छ नि त।
त्यस्तैवाला हराउने टाइपको।
तपाईँ अहिले जस्तो सुजनजी हुनुहुन्छ, अहिले तपाईँ यहाँ अहिले त कन्सियस हुनुहुन्छ, पोडकास्ट गर्दैछु भनेर सोचिराख्नुपर्छ, घरिघरि तपाईँ सम्झाउनुपर्छ नि आफूलाई।
घरिघरि अर्कैतिर पुगिसक्यो हुन्छ है बिचबिचमा, भनेको उता सुट ढिला भइसक्यो भने।
हो हो होइन। अनि त्यो कारणले हामी भेरियस ठाउँबाट फङ्सन्स भइरहेको हुन्छ क्या। हामीले त्यो बिस्तारै बुझ्दै गयो भने, अझै हाम्रो त्यो चक्रहरूलाई एक्टिभेट गर्दै गयो भने त्यो पावर पनि बिस्तारै बिल्डअप हुँदै जान्छ भनिन्छ। हजुर
ओके, मोक्ष भनेको अलिक फरक चिज रहेछ। अब यो बुझ्नु धेरै चाहिन्छ होला, I don't know. अहिले पनि मैले अलिक मजाले बुझिसकेँ होइन, तर पनि मलाई एकदम भोक लागिरहेको छ।
हजुर।
मैले बेला बेला भन्छ नि मोक्ष भनेकै थालभरिको भात हो भने जस्तो सोचिरहेको,
ओके,
त्यो खाएपछि मैले मोक्ष प्राप्ति गर्छु होला।
तर जबरजस्ती प्राप्ति गर्ने पनि होइन, यस्तो फेरि it's all upon karmas होइन, आफ्नो भाग्य पनि हुन्छ नि त। अब हामीलाई I think someone is guiding us के, डेस्टिनी is guiding अस, अनि कर्म पनि कसैले गराइरहेको छ। So go with the flow. मोक्ष प्राप्ति गर्नु भन्ने फेरि त्यो फेरि पाप हो, गर्छु म भनेर त्यो आफूलाई जबरजस्ती कुनै पनि कुरामा लाद्नु त भएन नि, त्यो अटोमेटिक मनबाट आउनु पऱ्यो,
गर्नु चाहिँ भएन, त्यतिकै आफै हुन्छ।
इन्लाइटमेन्ट हुन्छ आफै।
ओके छ त। अनि सिनेमामा एउटा अटिजमको इस्यु पनि उठाउनु भएको छ, त्यहाँ एउटा बच्चालाई अटिजम भएको दृश्यहरू ट्रेलरमा पनि देखिन्छ।
हजुर
अटिजम जस्तो अहिले अटिजम चाहिँ बेला बेलामा के अरे चर्चामा आइरहन्छ है, कसरी हुन्छ भन्ने कुरा चर्चामा आउँछ अथवा के गर्ने भन्ने हो।
हजुर।
तपाईँले चाहिँ के भेट्नुभयो, कसरी हुँदो रहेछ, के रहेछ अटिजम भन्ने खासमा?
अटिजम भनेको चाहिँ न्युरोन्समा हुने एउटा त्यो अब के भने न्युरोलोजिकल कन्डिसन होइन। यो चाहिँ अब जन्मजातै हुन्छ भनेर भनिन्छ र यसको किन हुन्छ कसरी हुन्छ चाहिँ अहिलेसम्म त्यति कन्कुरेन्ट डाटा चाहिँ छैन, तर यो जन्मजातै हुन्छ भनिन्छ। अब कसैले चाहिँ आफ्नो त्यो हेरिडिटीमा छ भने पनि हुन्छ भनिन्छ, त्यो केमिकल एक्सपोजर प्रेग्नेन्सीमा हुँदाखेरि अब यावत कुराहरू छन्। अब यसको त्यो रिजन चाहिँ थाहा छैन कि, र यसको उपचार पनि त्यो औषधिको मार्फतबाट चाहिँ हुँदैन, एउटा न्युरोलोजिकल अवस्था हो होइन। बच्चा त्यो अवस्थामा जन्मेपछि चाहिँ उसको न्युरोन्सहरू एकअर्कामा जुन जुन तरिकाले चाहिँ कम्युनिकेट गर्नुपर्ने हो नि तिनीहरू कता कता गइदिन्छन्। अब त्यसको पोजिटिभ साइड हेर्ने हो भने हाम्रो अल्बर्ट आइन्स्टाइन होइन, उहाँ पनि अटिजमको बच्चा हो। हाम्रो एलन मस्क होइन।
ए
अब यसको कस्तो भने अल्ट्रा ट्यालेन्टेड, संसारभन्दा फरक, आउट अफ the box हुन पनि सक्ने सिनारियो भयो। र अर्को भनेको चाहिँ अलिकति दुनियाँभन्दा अलिकति फरक होइन, आफ्नै दुनियाँमा टोलाइराख्ने त्यो पनि हुनसक्ने अवस्था भयो। त्यो हाम्रो चाहिँ मानसिक भनौँ न हामी त्यो बच्चाले चाहिँ इन्भाइरोमेन्टबाट नेचुरली त्यति लर्न गर्न नसक्ने भयो, ऊ आफ्नै पाराको हुने भयो होइन।
ए
र त्यसले गर्दा उसमा सर्टेन माइलस्टोनहरूमा पनि अब भनौँ न जस्तो 1 वर्षमा 1.5 वर्षमा चाहिँ पुरा हुनुपर्ने माइलस्टोनहरू पुरा नहुने, जस्तो 1.5 वर्षमा दुईवटा वर्डबाट बनेको शब्दहरू चाहिँ मामा पापा बाबा बोलिसक्नुपर्छ बच्चाले भन्ने चाहिँ साइन्सले भन्छ। अनि त्यो नहुँदा त्यसको स्पिचमा डिले हुनु एउटा मुख्य सिम्टमको रूपमा पनि हेरिन्छ होइन। तर कहिले कहिले स्पिच डिले मात्रै पनि भए हुनसक्छ, तर अटिजमको एउटा मेजर सिम्टममा चाहिँ बच्चा ढिलो बोल्नु, र सँगसँगै ऊ चाहिँ आफ्नै दुनियाँमा मस्त हुन्छ कि हामीसँग कनेक्ट हुँदैन, आई कन्ट्याक्टहरू उसले चाहिँ मेन्टेन गर्दैन, हामीले नेम कलिङ गर्दाखेरि रेस्पोन्स गर्दैन, बाबु भनेर बोलाउँदाखेरि हेर्दैन अथवा नाम भनेर बोलाउँदाखेरि हेर्दैन। त्यो भयो। र उसलाई अब एउटै कुरा मनपर्ने, रिपिटेटिभ बिहेभियर हुन्छ उसको, एउटै रङसँग उसको एकदम अब्सेसन, त्यो रङ मात्रै मन पराउने, त्यो एउटै मात्रै खेलौना मन पराउने, एउटै किसिमको खाना मात्रै खाने, जस उसलाई त्यो लगाव चाहिँ एकदमै बढी हुन्छ। अनि अर्को भनेको अलि धेरै ट्यान्ट्रमहरू, उसको जिद्दीपनहरू नर्मलभन्दा धेरै, कोही कोही बच्चाहरू त दिनभरि पनि रोइदिन्छन् होइन, आफ्नो कुराहरू एक्सप्रेस गर्न सक्दैनन् अनि कम्युनिकेट गर्न नसकेपछि त्यो उनीहरूमा बेसी त्यो ट्यान्ट्रम हुन्छ। र सँगसँगै कोही कोही बच्चाहरू अब सेल्फ हार्मिङ बिहेभियर हुन्छ, आफूले आफूलाई चितोर्ने, कोपर्ने, टाउको भित्तामा ठोक्ने, अब त्यो खालको बिहेभियर पनि हुन्छ। उनीहरू कोही कोहीलाई चाहिँ त्यो पेनै फिल नहुन सक्ने पनि हुनसक्छ क्या, दुख्दै दुख्दैन, चिमोट्दाखेरि पनि नदुख्ने, त्यो रगत आउँछ भित्तामा टाउको ठोकेर तर त्यो बच्चाले टाउको ठोक्न चाहिँ रोक्दैन, त्यो सिभियर केसहरूमा होइन।
ए ए
सो यो चाहिँ यस्तो अवस्था हो जहाँ चाहिँ अलिकति फरक पाइन्छन् बच्चाहरू। र त्यो बच्चाहरूलाई चाहिँ हामीले 15 महिनादेखि ट्याग त दिन मिल्दैन अटिजमको, तर डायग्नोसिसमा लग्यौँ भने चाहिँ त्यसको लागि थेरापीहरू हामीले लिन मिल्छ कि 15 महिनादेखि नै।
निको हुन्छ?
निको भन्दा नि इम्प्रुभमेन्ट हुन्छ, सर्टेन उसको सबै कुराहरूमा चाहिँ राम्रो हुन्छ, डेफिनेटली हुन्छ।
ए ए
त्यो थेरापीमा लगेपछि उसको कस्तो खालको छ, फेरि सबैलाई एउटै हुँदैन, सबै बच्चालाई फरक फरक खालको हुन्छ होइन, किन स्पेक्ट्रम भनिन्छ नि त, स्पेक्ट्रम भन्ने बित्तिकै फरक, वाइड भेराइटी पर्ने भयो त्यहाँ। त्यो हुनाले बच्चाको सिचुएसन हेरेर उसको कस्तो खालको हो त्यो हेरेर चाहिँ डक्टर्सहरूले डिसाइड गर्नुहुन्छ कुन खालको थेरापी दिने भनेर, अनि उसलाई चाहिँ नर्मल वर्ल्डसँग कसरी कनेक्ट गराएर सिकाउने यावत कुराहरू हुन्छन्। र भनौँ न राम्रो पनि छ यसको, त्यति आत्तिहाल्नु पनि पर्दैन। कोही कोही बच्चाहरू झन् यस्तो सुपर सुपर आर्टिस्टहरू, प्लेयर्सहरू, अनि अटिजमको फेरि अर्को पनि छ, एडिएचडी भन्छन्, अटेन्सन डेफिसियन्सी भन्छन्, हाइपर एक्टिभ भन्छ होइन। त्यो बच्चाहरू चाहिँ बेसी स्पोर्ट्सतिर उनीहरूको इन्ट्रेस्ट हुन्छ कि, उनीहरू हाम्रो बडीमा भन्दा धेरै एनर्जी हुन्छ कि, उनीहरू अल the time त्यो चलिरहनु पर्ने एकदमै चकचके स्वभावको हुन्छन्, अनि ध्यान चाहिँ एउटा कुरामा दिन सक्दैनन्। तर त्यस्तो बच्चाहरू पछि गएर स्पोर्ट्समा लाग्यो भने हाम्रो नर्मल ह्युमन बिङभन्दा चाहिँ they are different. र त्यो कुराहरू आफूले बेलैमा थाहा पाएर मेजर मेजर सिम्टम्सहरू नोटिस गर्ने, आफ्नो बच्चा के छ त होइन, किन अरूभन्दा फरक छ त भनेर हामीले काउन्सिलिङमा लग्यौँ, थेरापीमा लग्यौँ भने चाहिँ उसलाई अब यो समाजसँग, यो दुनियाँसँग चाहिँ बाँच्नलाई एउटा सजिलो बनाइदिन सक्ने। कति केसमा त उनीहरू नर्मल स्कुल जान सक्ने पनि हुन्छ होइन। त्यसैले बेलैमा 15 मन्थ्सदेखि नै आफ्नो बच्चाहरूको चाहिँ त्यो अटिजमको स्क्रिनिङहरू गराउने होइन।
ए
र अर्को स्याड कुरा चाहिँ कस्तो छ भने अटिजमको लागि कहाँ जाने, के गर्ने भन्ने कुरा नै धेरै मान्छेलाई थाहा छैन क्या। जस्तो नेपाल गभर्मेन्टको तर्फबाट यसमा केही पनि चासो छैन, अनि हस्पिटल्सहरूमा पनि अटिजमको लागि भनौँ न कुन डिपार्टमेन्टमा जाने त, हामी बच्चाको डक्टरलाई देखाउनु गयो भने सबै बच्चाको डक्टरलाई त्यसको नलेज हुन्छ भन्ने पनि छैन होइन। त्यो कारणले कहाँ जाने के गर्ने भन्ने अवस्था नै धेरै मान्छे अन्नोलमा हुनुहुन्छ कि। थेरापी पनि एकदम महँगो हुन्छ, किनभने एउटा टिम अफ डक्टरले एउटा बच्चालाई 1 to 1 दिनुपर्ने हुन्छ होइन। सो नेपालको केसमा अब धेरै मान्छेहरूलाई थाहा भएर पनि त्यो भनौँ न हाम्रो फाइनेन्सियल कन्डिसनले गर्दाखेरि त्यो छ।
अँ
र अर्को चाहिँ मेजर समस्या भनेको चाहिँ आफ्नो बाबुआमाले आफ्नो बच्चालाई अटिजम छ भनेर स्वीकार्नुहुन्न कि। जस्तो मेरो बच्चालाई कसरी हुनसक्छ, आमाले स्वीकारेछ भने बाउले नस्वीकार्ने, अथवा पेरेन्ट्सले स्वीकारेछ भने फ्यामिलीले नस्वीकार्ने, यस्तो सिनारीहरू, यो lack of awareness, lack of education, lack of त्यो थिङ, अनि किड्स are suffering.
होइन भन्नु।
मैले कति केसेसहरू आफ्नै आँखाले देखेको छु, जस्तो कि थेरापीमा लगिसकेको बच्चालाई पनि ब्याक टु घर ल्याएर नर्मल स्कुल पठाएर त्यो बच्चाको चाहिँ सिनारियो झन् बिगारेर अल्टिमेटली राम्रो हुनुपर्ने भइसकेको बच्चा फेरि बिग्रेको होइन।
ए
अनि कति केसमा देखिरहेको हुन्छ उसको बच्चालाई अटिजम छ भनेर थाहा हुन्छ, हेर्ने बित्तिकै कति कुराहरू त नोटिस हुन्छ। अनि त्यसपछि बुवा आमालाई भन्यो, उहाँहरूले त्यो एक्सनै लिनुहुन्न र एक्सेप्टै गर्नुहुन्न कि मेरो बच्चालाई कसरी अटिजम हुनसक्छ। त्यो सिनारीले गर्दा पनि I think धेरै हुन्छ यो।
त्यस्तो पनि हुन्छ। सिनेमामा पनि यो चिजहरू समावेश छ
हामीले चाहिँ एउटा पोजिटिभ जर्नीलाई होइन आफ्टर थेरापी चाहिँ कसरी राम्रो हुनसक्छ भन्ने कुरालाई चाहिँ समेटेका छौँ, so that we can encourage नि त के थेरापी गऱ्यो भने होइन
भन्ने चिज। अँ हो नि हो नि हो नि हो।
गर्नुहोस् भन्ने त्यो एउटा थोरै केही मान्छेमा मात्र पनि त्यो सन्देश पुग्यो भने त राम्रो।
हजुर हजुर
एउटा फिल्म बनाउँदाखेरि तपाईँ त डक्टर पनि बन्नुभएछ, मोटिभेसनल स्पिकर पनि बन्नुभएछ, धर्मगुरु आमा पनि बन्नुभएछ, त्यस पछाडि अरू के के छ, एक्ट्रेस, डिरेक्टर, प्रड्युसर, त्यो त भनिगएँ मैले होइन, त्यो तिनवटा परिचय चाहिँ छु, साइकोलोजिस्ट पनि बन्नु भइसकेको छ।
हजुर।
त्यो चारवटा चिज त एड भएछ, त्यो हुनुपर्ने चिज त छँदैछ, अलरेडी भारी छ यो चार चारवटा भार, अर्को चारवटा डक्टर, मोटिभेसनल स्पिकर, साइकोलोजिस्ट अनि अर्को के धर्मगुरु आमा, कडा हो होइन, यति चाहिन्छ हो।
धर्मगुरु।
मैले खोजेको नेपाली फिल्म मेकरमा फिल्म बनाउनु अगाडि चाहिँ यतिको रिसर्च होस् न भनेको यति। यहाँ हेर्नु त हामीले कति घन्टा कुरा गरिसक्यौँ, 1-1.5 घन्टा कुरा गरिसकिसक्यौँ टपिक्सहरूमा। यहाँ त कसैलाई तपाईँले बनाएको सिनेमाको यो के हो त खासमा भन्न खोजेको चिज भनेर सोध्यो भने आउँदैन नि,
त्यो चाहिँ I don't know.
अनि म कुरा पनि गर्दिनँ त्यही भएर। भनेको तपाईँले यति धेरै रिसर्च गर्नुभएछ, खुसी लाग्यो भनेको यति धेरै रिसर्च गरेर Cinema बनाएपछि न मान्छेहरूले केही न केही चिज पाउँछन्।
ए हजुर, thank you.
हुन त सिनेमा पाउनको लागि गर्ने भन्दा नि एउटा तर इन्टरटेनमेन्टको लागि हेरिन्छ भनिन्छ, तर सिनेमा यो पनि होइन कि only on entertainment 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 पनि होइन नि त।
हजुर हजुर
त्यहाँबाट केही न केही त इन्सपायर हुन्छ नि। कुनै हिरोले दामी तरिकाले चुरोट खाइदियो भने चुरोट खान सिकिरहेको हुन्छ केटाहरूले, भन्न खोजेको सिक्छ नि त मान्छेले, बोक्छ नि त।
हजुर हो हो, के न के मेसेज बोक्नुपर्छ
हिरोले लाएको लुगा हेरेर लुगा लाउँछ मान्छेहरूले भनेको हो नि, त्यो म्याटर गर्छ नि।
हो, हेयर स्टाइल होइन। हजुर
भनेको सिनेमाले म्याटर गर्छ क्या, त्यो सोसाइटीमा के दिने के नदिने भन्ने चिज पनि म्याटर गर्छ।
हजुर हजुर।
त्यही भएर यति धेरै चिजहरूको चाहिँ तपाईँले रिसर्च गर्नुभएको रहेछ, मजा आयो। अरू पनि केही छ अटिजमको बारेमा?
होइन, अटिजमको बारेमा त साँच्चीकै भन्नुपर्दा ठुलो अवेरनेस हाम्रो सोसाइटीलाई चाहिएको छ होइन। यसको बारेमा अब मेरो मात्रै मुभमेन्टले त त्यस्तो चेन्ज मैले ट्राई त गरेको छु एउटा सिनेमाको मार्फत, तर पनि म चाहिँ के चाहन्छु भने गभर्मेन्टको तर्फबाट होइन, बच्चा भनेको त हाम्रो भविष्य हो नि त देशको, बच्चामाथि त लगानी हुनुपर्छ होइन। उनीहरूको एटलिस्ट स्क्रिनिङ होस्, उनीहरूको थेरापी सहुलियत होस्, अथवा भनौँ न काठमाडौँ मात्रै नेपाल होइन, काठमाडौँ बाहिरको ठाउँहरूमा चाहिँ जो बच्चाहरू यो समस्याबाट चाहिँ गुज्रिरहेछन् उनीहरूको लागि पनि केही पहल होस्। अनि स्कुल स्कुलमा, गभर्मेन्ट स्कुल स्कुलमा चाहिँ टिचर्सहरूलाई ट्रेनिङ दिएर हुन्छ कि, किनभने स्कुलमा धेरै बच्चाहरू आउँछन्। अब हामीले सबै ठाउँमा त्यो थेरापी सेन्टर खोल्न नसके पनि एटलिस्ट अहिलेको लागि चाहिँ निड भइसकेको छ। अनि विदेशमा मैले यो रिसर्च गर्दाखेरि थाहा पाएको कुरा चाहिँ प्रि स्कुलमा बच्चाको स्क्रिनिङ हुँदो रहेछ कि बच्चाले के गर्छ सबै रिपोर्टहरू यत्रो लामो रिपोर्ट चाहिँ उसको अभिभावकलाई पठाइन्छ, त्योबाट नै उनीहरूलाई थाहा हुन्छ कि यो बच्चाको चाहिँ अटिजम छ कि छैन, त्यहाँबाट डक्टरकोमा उनीहरूले रिफर गर्ने रहेछ होइन।
ए अटिजम छ भनेर। ए
मलाई एकजनाले चाहिँ यत्रो ठुलो रिपोर्ट उसको बच्चाको पनि स्टडी गर्नलाई पठाइदिनु भएको थियो। अनि हाम्रो नेपालमा पनि गर्न सकिन्छ नि यो कुरा। त्यो मन्टेसरीको टिचरहरूलाई, प्रि स्कुलको टिचरहरूलाई चाहिँ यो ट्रेनिङ दिएर के रेकग्नाइज हुनु पऱ्यो क्या बच्चामा अटिजम छ कि छैन, त्यसपछि फर्दर प्रोसेस बल्ल आउँछ नि त, थाहै पाएन भने त अगाडि बढ्दैन।
बढ्दैन।
मैले यो आफ्नो दिमागले सोचेको कसरी हामीले कुन मुभमेन्टले चाहिँ होइन एउटा राष्ट्रव्यापी रूपमा जान सक्छ भन्दाखेरि स्कुलबाट मजाले फिगर आउट हुन्छ, किनभने अहिले 3 वर्षदेखि सबैजनाले स्कुल पठाउनुहुन्छ होइन। सो त्यो एउटा मलाई आश लागेको, किनभने त्यहाँबाट हामीले गभर्मेन्टको साइडबाट के भयो भने र टिचर्सहरूलाई नै एज अ थेरापिस्ट हामीले ट्रेनिङ दियौँ भने केही हदसम्म होइन, हाम्रो फेरि त्यति ठुलो धनी राष्ट्र पनि छैन, सबैजना काठमाडौँ आएर थेरापी लिने पनि त्यो छैन, त्यो हुनाले कसरी सकिन्छ मिनिमम कस्टमा, त्यो चाहिँ I think अहिलेको आवश्यकता हो। अनि जस्तै स्क्रिन टाइमको कुरा आउँछ, कति बच्चालाई टिभी मोबाइल कति देखाउने त्यो किसिमको जनचेतना। अस्ति अस्ति हजुरको एनसेल र अटिजम केयर सेन्टर नेपाल मिलेर चाहिँ यो रिङटोन राख्नु भएको थियो क्या, कि तपाईँको बच्चा बोल्दैन भने, बोलाउँदा हेर्दैन भने, कस्तो राइम मिलाएर क्या कस्तो।
ए ए
तर मलाई कस्तो खुसी लाग्यो, मैले पनि यो टपिकसँग काम गरेको है, एटलिस्ट समहाउ अलिकति अवेरनेस त फैल्यो नि त, कि सिम्टम पनि थाहा भइसक्यो कि तपाईँको बच्चा बोल्दैन भने, बोलाउँदा हेर्दैन भने, त्यो कस्तो मजाले सिम्पल वेमा हामीले मजाले गर्न सकिन्छ नि त।
केही न केही भनेको फरकपना देखिन्छ कि उसलाई अटिजम भइरहेछ भन्ने कुरा त देखिन्छ होइन?
हजुर हजुर हजुर
त्यो बोल्दैन भने, बोलाउँदा हेर्दैन भने अरू केही चिज?
हजुर, त्यस छ नि सिम्टमहरू, अघि मैले भने जस्तो गोलो गोलो घुम्ने, एउटै कुरा मन पराउने, रिपिटेटिभ बिहेभियर।
ए गोलो गोलो गोलो
अब यसमा चाहिँ I think गभर्मेन्टले नै यो एक्सन लिनुपर्छ, किनभने बल्ल त हाम्रो मासमा पुग्छ नि त कन्ट्री लेभलमा जानलाई चाहिँ।
ओके। जस्तो तपाईँले सिनेमाको नाम चाहिँ मिरा राख्नु भएको छ, मिरा स्याडो अफ रेनबो।
हजुर हजुर
पहिला पनि एउटा सर्ट फिल्म बनाउनु भएको थियो मिरा नै नाममा, अहिले फिचर फिल्म बनाउनु भयो एउटै नाममा।
हजुर।
के अट्याचमेन्ट के छ यो मिरासँग, अथवा मिरा नै राख्न पर्ने भन्ने, अथवा हुन्छ नि मिरा भन्ने क्यारेक्टर चाहिँ कसरी?
पहिला चाहिँ म भगवान् श्रीकृष्णको आफै पनि एउटा भक्त होइन, उहाँको भागवत गीता पढेपछि चाहिँ म इन्फ्लुएन्स भएको र मिरा क्यारेक्टर चाहिँ हाम्रो स्टोरीसँग मलाई केही हदसम्म मिल्दोजुल्दो लाग्यो।
ए ए
जस्तो मिरा जुन कृष्णकोसँग जोडेर हाम्रो मिरा भन्ने पात्र चाहिँ लगभग 500 वर्ष पहिला होइन, एकजना उहाँको बारेमा एउटा स्टोरी छ। उहाँ चाहिँ यस्तो पात्र हो कि श्रीकृष्ण, भगवान् श्रीकृष्णको एकदमै ठुलो अनुयायी भक्त, अनि उहाँले चाहिँ आफ्नो जीवन श्रीकृष्णकै भक्तिमा नै समर्पण गर्नुभयो र उहाँको बिहे पनि भयो।
भक्त।
अनि उहाँको हस्बेन्डलाई पनि उहाँले हस्बेन्ड नमान्ने, बिहे भए पनि भगवान् श्रीकृष्ण नै मेरो सबै थोक हो भनेर चाहिँ मान्ने। त्यस्तै खालको हाम्रो क्यारेक्टर मिरा पनि एउटा त्यस्तै त्यस्तै खालको क्यारेक्टर जसले चाहिँ आफ्नो अस्तित्वसँग प्रेम गरेको छ क्या होइन। कसैसँग उसलाई हस्बेन्ड हुँदैमा उसले चाहिँ आफ्नो हस्बेन्डलाई हस्बेन्ड मानेको छैन। यस्तै एउटा डिप क्यारेक्टर हो नि मिरा भनेको। उहाँको चाहिँ जीवन कस्तो हो भने उहाँको हस्बेन्ड जो हुनुहुन्छ रियल लाइफको, कस्तो भनिन्छ भने उहाँहरूको बिहे हुनु नै गलत भयो क्या। मिरा पनि आफूमा गलत होइन, उहाँको श्रीमान पनि गलत होइन। जस्तो सिनारियो त्यस्तो भइदियो कि उहाँले श्रीकृष्णसँग प्रेम गर्न कहिले पनि छोड्नु भएन। अनि उहाँको हस्बेन्डले उहाँले गरेको भगवान् श्रीकृष्णलाई गरेको प्रेम बुझ्नु पनि भएन। त्यसपछि कस्तो भयो भने जीवन उतार चढावले भरिपूर्ण भयो। उहाँ एउटा भिक्षु योगी होइन, मिराजी चाहिँ जुन हाम्रो रियल मिरा हुनुहुन्छ, त्यो हुनाले उहाँले आफ्नो जीवन मोक्ष प्राप्तिको एउटा बाटो पनि के हो भने भक्तिको मार्गबाट पनि मोक्षको चाहिँ प्राप्त हुन्छ होइन। भगवान्प्रति कतिको भक्ति हुनसक्छ त मान्छे भन्ने एउटा पात्र हो मिरा भन्ने पात्र चाहिँ। त्यहीँबाट अलिकति इन्फ्लुएन्स भएर उहाँको डिप कुराहरूलाई चाहिँ हामीले लिएर यो फिल्मको नाम चाहिँ, अनि म भगवान् श्रीकृष्णको कुराहरू, उहाँको फिलोसफी सबै कुरा मनपर्ने भएर मेरो पनि सेन्टिमेन्ट त्यसरी जोडेको छ।
ए
अनि पछाडि स्याडो अफ अ रेनबो भन्ने चाहिँ झनै अलिकति गम्भीर छ।
गम्भीर छ।
कस्तो भनेपछि रेनबो भनेको आफैमा छाया हो होइन, त्यो छायाको पनि छाया भनेको छौँ कि हामीले, जुन एक्जिस्ट गर्छ पनि र गर्दैन पनि, भ्रम हो, सबै चिज भ्रम हो भन्ने। अब त्यसको मिनिङ त I think हजुर त्यो हिसाबमा चाहिँ यो मुभीको टाइटल चाहिँ त्यसरी राखेको भनौँ न।
सिनेमाबाटै गर्नु पर्यो। ए मिराकै लाई रिफरेन्स लिएर नि त्यस्तै छ क्यारेक्टर पनि।
हजुर, जुन क्यारेक्टरको इमोसनहरूको जब हामीले त्यो ग्राफ बनाउनु पर्ने आउँछ नि, जस्तो वैवाहिक महिला हो नि हाम्रो क्यारेक्टरको पात्र पनि, उहाँको पनि हस्बेन्डसँग चाहिँ त्यति तालमेल मिल्दैन। त्यहाँ कोही पनि गलत हुनुहुन्न, हस्बेन्ड पनि गलत हुनुहुन्न, हाम्रो मुभीको पात्र मिरा पनि गलत हुनुहुन्न। उहाँहरूको चाहिँ के भयो भने अनफर्चुनेटली बिहे भयो, त्यसपछि फेस गर्नु परेको कन्सिक्वेन्सेसहरू, रिजल्टहरू चाहिँ दुवैजनाले फेस गर्नु पर्यो अल्टिमेटली। अनि हामीले एउटा पहेँलो लुगामा जोगीको भेष धारण गरेको एउटा पोस्टर पनि सार्वजनिक गरेका छौँ होइन।
गलत त तपाईँ हुनुहुँदो रहेछ। किन भन्नु न, तपाईँले कथा लेखेर बिहा गराइदिनु भयो त बिचरा।
किन कति मान्छेको जीवनमा मेल पनि खाला होइन, बिहे हुँदैमा मान्छे खुसी हुन्छ भन्ने छैन नि त। सम्बन्धमा मान्छे कस्तो हुन्छ भने प्रेम अर्कैसँग गरेर एउटासँग सम्बन्धमा, अब यसको धेरै डाइमेन्सनबाट चाहिँ अर्थहरू लाग्छन्,
एउटै मान्छेको अनुहार हेरेर जिन्दगी कसरी बिताउनु भन्ने डाइमेन्सनतिर जाला फेरि।
त्यो पनि छ। र आध्यात्मिक हिसाबले बुझ्ने हो भने हजुरको जुन भन्नुभयो एउटै मान्छेको अनुहार हेरेर कस्तो भने
यसमा पनि अध्यात्ममा केही छ हो र?
छ, जस्तो कस्तो कस्तो
ओ वाउ, ल त यो भन्नु त के हो यो खासमा एउटै मान्छेको अनुहार हेरेर जिन्दगी कसरी बिताउनु?
कस्तो भने हामीलाई चाहिँ अब यो कर्मको कुरा आउँछ होइन, पास्ट लाइफ कर्म भनिन्छ। हामीले जीवनमा भेट्ने हरेक मान्छेसँग चाहिँ हाम्रो केही न केही त्यो कर्महरू बाँकी भएको हुन्छ क्या। यत्तिकै हामीले कुनै विदाउट रिजन चाहिँ कोही मान्छेसँग भेट्ने भन्ने हुँदैन, संयोगले भेटिँदैन, कर्मले भेटाउँछ। हामीले केही न केही रूपमा चाहिँ त्यो मान्छेसँग केही बाँकी हिसाब किताब भएको हुनाले चुकाउनु नै छ।
तिमीसँग लिनु पनि छ, तिमीलाई दिनु पनि छ, हाम्रो प्रेममा हिसाब किताब मिलाउनु छ।
एक्ज्याक्टली,
ओके.
एक्ज्याक्टली। त्यो हुनाले चाहिँ यो त जस्ट समाजको नजरमा मात्रै हो कि बिहेमा चाहिँ एउटा मान्छे खुसी हुन्छ भनेर। हामी अब कार्मिक हिसाबले जाने हो भने हरेक मान्छेको धेरै मान्छेसँग कर्महरू बाँकी हुन्छ, त्यही कारणले भेटिन्छन् होइन, अनेकौँ हिसाबले भेटिन्छन्। र हामीलाई जीवनमा हाम्रो जीवन फुलफिलमेन्ट गर्नको लागि भेरियस खालको इमोसन्सहरू चाहिन्छ। एउटै मान्छेबाट कोही पनि कम्प्लिट हुँदैन। त्यही भएर सबै इमोसन्सहरूलाई, सबै मान्छेको अस्तित्वलाई चाहिँ हामीले भ्यालु गर्नुपर्छ र उनीहरू जिन्दगीमा आउँछन् भने केही न केही छ उनीहरूको, हामीले त्यो फुलफिल गर्नु नै छ भन्ने एउटा एक्सेप्टेन्स भयो भने फेरि it's nothing होइन।
It's nothing but everything.
बुझ्न सक्नु पर्यो।
त्यसलाई बुझ्न गहिराइ रहेछ, गहिराइ छ होइन यसमा पनि।
हजुर हजुर
ओके, सम्भवतः हाम्रा टपिकहरू सकिएका छन्। अझ निकाल्यो भने त यहाँ अब यसको कुरा गर्न थाल्यो भने फेरि अर्को 2 घन्टा जान्छ।
हजुर। तर कुराकानी विशेष रह्यो, खुसी लाग्यो।
सिनेमा चाहिँ अब के हुन्छ भनेको मिरा स्याडो अफ रेनबो चाहिँ कसरी रिलिज हुन्छ, के हुन्छ, थोरै इन्फर्मेसन केही?
ए हजुर, त्यसको चाहिँ हामीले के गरेको छौँ भने अलिक फरक तरिकाले रिलिज गर्ने। सुरुमा हामीले प्राइभेट स्क्रिनिङहरू गर्ने होइन, कन्सर्न मान्छेहरूलाई, अब टार्गेटेड अडियन्सलाई भनौँ न, उहाँहरूसँग हामी फेस टु फेस भएरै उहाँहरूलाई इस्युको बारेमा थोरै एक्सप्लेन गरेर हाम्रो यस्तो यस्तो मुभी छ, आउनुहोस् हेर्नुहोस् भनेर।
ए हजुर।
त्योबाट चाहिँ किनभने हामीले दिन खोजेको मेसेज मान्छेकोमा त पुग्नु पर्यो, हलमा यत्तिकै रिलिज गरिदिएमा सबै मान्छे हेर्न नआउनु सक्नुहुन्छ। त्यो कारणले यो चान्स चाहिँ मिस गर्नु छैन कि हामीले बनाएको सिनेमा चाहिँ जति सक्दो कोही न कोही मान्छेको लाइफलाई चाहिँ बदलोस् होइन, त्यो हिसाबले त्यो गर्ने।
ए ओके, अवेरनेस प्रोग्राम जसरी।
हजुर, त्यसपछि बाँकी त्यसपछि त्यो फुलफिल भइसकेपछि चाहिँ थिएटिकल रिलिज पनि हाम्रो चाँडै नै तय हुन्छ होइन, 5-6 महिनापछि। र हामीले देश तथा विदेशमा विभिन्न ठाउँहरूमा चाहिँ यसको प्राइभेट सोजहरू गर्ने कार्यक्रम राख्दैछौँ।
ट्रेलरबाट कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
ट्रेलरबाट I think अब नेपाली सोसाइटीमा यो कुरा डाइजेस्ट गर्न अलिकति गाह्रो छ, किनभने हामीले सेक्सुअल ओरिएन्टेसनको कुरा, एउटा फिमेलको डिजायर्सको कुरा, सेक्सुअल डिजायर्सको कुरा, यस्तो कुराहरू भनेको बोल्ड कुराहरू नै हो। अनि हाम्रो सोसाइटीको मान्छेले त्यति चाँडो एक्सेप्ट नगर्ने, तर हामीलाई नेगेटिभ कमेन्ट्स त आएको छैन त्यति धेरै, तर मान्छेहरू कन्फ्युजनमा चाहिँ हुनुहुन्छ जस्तो मलाई लाग्छ, के हो यो भनेर।
छैन,
तर अब जो मान्छेले बुझ्न खोज्नु भएको छ केही लेयर्सहरू, कसैलाई अब हामीले स्पिरिचुअल लेयर्सले पनि अट्र्याक्ट गऱ्यौँ होला, कसैलाई त्यो एलजिबिटीको कुराले अट्र्याक्ट गऱ्यौँ होला, कसैलाई अटिजमको कुराले, कसैलाई एउटा भनौँ न एउटा पारिवारिक हिसाबमा सम्बन्ध कस्तो हुनुपर्छ, कसैलाई एउटा फिमेलको जर्नीले।
जे हो सिनेमा हेर्नु पऱ्यो होइन।
सो we have various त्यो सेगमेन्टेसन सबैको लागि।
हरू छन्।
हजुर
जस्तो पहिल्यै यो एकदम पहिला एकचोटि प्रचार प्रसार भएर पनि रोकिएर फेरि भनेको गीतहरू त पहिल्यै एक वर्ष अगाडि नै रिलिज भइसकेर हिट पनि भएर होइन, फेरि रिलिज गर्न चाहिँ के कुराले रोकेको थियो?
हजुर हजुर हजुर। यसको पोस्ट प्रोडक्सनमा हामीले अलिक मेहनत गऱ्यौँ होइन, किनभने हामीले त्यति धेरै बजेटमा पनि बनाएको होइन। क्रिएटिभिटीलाई कसरी हामीले एक्सपान्स गर्न सक्छौँ त भनेर अलिकति टाइम लियौँ, किनभने त्यहाँबाट पनि तपाईँको प्लट्सहरू चेन्ज गर्न सक्ने अवस्था हुन्छ, प्रेजेन्टेसनमा काम गर्न सक्ने अवस्था हुन्छ होइन। त्यो कारणले मैले इन्डिपेन्डेन्टली यो गरे हुनाले चाहिँ अलिकति टाइम लिएँ मेच्योरिटीको लागि।
ए तपाईँ एउटै मान्छे चाहिँ 5वटा भूमिकामा भएको भएर पनि अलिक टाइम लाग्यो होला।
अब सर्ट सर्ट काटेर त्यो स्क्रिप्ट अनुसार काटेको भए त it's not a big deal, तर त्यसलाई अझै डेप्थ कसरी मेन्टेन गर्न सकिन्छ?
ए अझै त्यो पोस्टमा पनि त्यसरी काम गर्न सकिन्छ?
हजुर सकिन्छ।
ए
जस्तो किनभने एउटै तपाईँसँग चारवटा सर्टर छ, तपाईँले जुन मिनिङको पनि स्टोरी बनाउन सक्नुहुन्छ नि त त्यसबाट, त्यो खालको मेहनत चाहिँ त्यहाँनिर भएको छ।
हस्, आज कन्भर्सेसन, आज मेरो जिब्रो एकदम धेरै त्यो भोइस प्र्याक्टिस भए जस्तो छ। भोइसको बेस बढाउने सुरमा धेरै जिब्रो लडबडिरहेको छ। I mean thank you so much. आजको कन्भर्सेसन चाहिँ राम्रो भयो होला, मेबी मिनिङफुल रह्यो होला कन्भर्सेसन जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर हजुर।
तपाईँलाई कस्तो लाग्यो?
मैले पनि हजुरबाट धेरै कुराहरू सिक्ने मौका पाएँ।
मबाट हाँस्नुपर्छ भन्ने सिक्नुभयो होला।
हजुर, होइन, एउटा मान्छेको एनर्जीबाट केही न केही फिल गरिन्छ। जस्तो हजुरको पर्सनली कुरा गर्नुपर्दा I feel you like honest person होइन।
अनि अलिकति फरक गर्न खोज्ने एक युवा, जसले चाहिँ आफ्नो ड्रिम्सलाई लिएर चाहिँ भनौँ न लोभ लालचको पछाडि बसेर होइन, त्यहाँनिर कसरी हामीले अनेस्ट रूपमा चाहिँ केही काम गर्न सकिन्छ भन्ने खालको त्यो भाइब चाहिँ मलाई पनि इन्सपायरिङ लाग्यो। किनभने दुनियाँ त भनौँ न कस्तो छ भने दुनियाँ दुनियाँकै पछाडि छ क्या, आफू हुन सकेको छैन।
Thank you so much.
एटलिस्ट हजुर चाहिँ आफू हुने कोसिसमा हुनुहुँदो रहेछ, खुसी लाग्यो। Keep it up.
हस्, thank you so much हजुरलाई पनि आइदिनु भयो।
Thank you.
यति मिठो कुराकानी, रमाइलो, राम्रो र ज्ञानवर्धक कुराकानीहरू भयो। तपाईँको परिचय त अब यो 9वटा भयो होला आज मैले दिएको सहित गरेर 9वटा के भन्छ परिचय।
ए, एउटा लास्ट कुरा भनौँ, जस्तो जस्तो यस्तो रे, यो स्पिरिचुअल वर्ल्डमा चाहिँ होइन, लुजिङ your identity is त्यो के जे जे छ नि त्यसलाई लुज गर्दै जाने रे क्या।
ए
फेरि लुज गर्न त पहिला अचिभ गर्नु पऱ्यो, अचिभ गर्दै छोड्दै म चाहिँ केही होइन रहेछ भन्ने हो।
तपाईँ चाहिँ अहिले अचिभ गर्ने प्रोसेसमा हुनुहुन्छ कि लुज गर्ने?
त्यो लुज गर्नलाई, भ्यालु गर्नलाई चाहिँ पहिला आफूले पाउनु पऱ्यो, पाएपछि त्यसलाई एक्सपिरियन्स गर्नु पऱ्यो र यो त मेरो सत्य होइन रहेछ, अर्कै रहेछ भनेर फेरि त्यसलाई छोड्दै अट्याच हुनु भएन।
ए ए ओके ओके ओके, हस्, thank you so much तपाईँलाई र हाम्रो दर्शकहरूलाई पनि हामीलाई झेलिदिनु भएकोमा, यत्रो बेरसम्म सुनिदिनु भएकोमा thank you भन्दै स्टोरी टेलर नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकन पनि बजाउनुहोस्।
धन्यवाद।
साथसाथै स्टोरिज विथ सुजनको नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ नमस्कारै गर्नुपर्छ होला, हात निकालेर।
छुट्न चाहन्छु। धन्यवाद।
नमस्कार।
Stories with Sujan.